स्टार्ट गरौँ एन्ड प्रेजेन्टेसन। ल, एकछिन ल, मेरो स्क्रिन फ्रिज।
मलाई पाइए।
हजुर,
हजुर।
पक्नु एकचोटि यहाँ स्क्रिन फ्रिज भयो जस्तो लाग्यो मेरो। ल, देख्नु भएको छ स्क्रिन?
देखिरहेको छु, देखिरहेको छु।
ओके, ल, आज भनेको हाम्रो च्याप्टर 5 रुट लोकस टेक्निक चाहिँ स्टार्ट गर्दैछौँ। यसमा आज टाइम भ्याएसम्म रुट लोकस प्लट गर्नै सिक्छौँ, नत्र भने रुल्ससम्म चाहिँ आज मजाले भ्याउँछौँ। अनि त्यसपछि यो रुट लोकसबाट सोध्यो भने, इक्जाममा सोध्यो भने 12 मार्क्ससम्मको चाहिँ न्युमेरिकल सोध्ने चाहिँ चलन छ, नत्र भने चाहिँ अगाडिको आरएच क्राइटेरियालाई मिक्स गरेर 12 मार्क्स जति बनाउने। हुन त आरएचवाला स्टेबिलिटीको कुरा, स्टेबिलिटी टोटल्ली 8 मार्क्स छुट्टै छँदैछ, प्लस यो 12 मार्क्स गरेर 20 मार्क्स जतिको क्राइटेरिया हो। र कहिले कसो चाहिँ अब अप एन्ड डाउन भइहाल्छ मार्क्सको। अनि आरएचबाट हल्का थ्योरी, अनि हाम्रो यो जुन रुट लोकस छ यसको रुल्सहरूको थ्योरी सोधेर न्युमेरिकल पार्ट चाहिँ अलिकति सोध्ने, कम सोध्ने पनि चलन छ। हामी हेर्न चाहिँ सबै हेर्छौँ है त। ल, introduction of root locus. Root locus भनेको जस्ट के हो त भन्दाखेरि ग्राफिकल रिप्रेजेन्टेसन हो। ग्राफिकल रिप्रेजेन्टेसन जुन अब हामीले लास्ट क्लासमा भन्नाले डिजिटल कन्ट्रोल सिस्टम सब्जेक्टमा हेऱ्यौँ, त्यहाँनिर के त प्लट गर्दाखेरि यता पोल्सहरू, त्यसपछि जिरो हाम्रो सिस्टममा आउँदैन थियो, त्यही भएर सिम्पली पोल हेर्थ्यौँ। त्यसपछि पोलको राइटबाट इन्फिनिटी साइडबाट नेगेटिभ इन्फिनिटीबाट हेर्दै जान्थ्यौँ, राइटमा कतिवटा नम्बर अफ पोल्स छ त त्यो अनुसार अड नम्बर छ पोल छ भने त्यसमा चाहिँ के गर्थ्यौँ हामीले, त्यहाँ पाथ छ, रुट लोकस, लोकस भन्नु भनेको हाम्रो के हो त पाथ हो। सो त्यहाँनिर पाथ एक्जिस्ट गर्छ। अब यो पोलमा रहेर हेर्दाखेरि राइटमा हेर्दाखेरि 2 पोल्स, त्यो भन्नु भनेको इभन नम्बर, सो इभन आउँदाखेरि यहाँनिर पाथ एक्जिस्ट गर्दैन, डज not exist भनेर भन्थ्यौँ। त्यस्तै फेरि यो पोलमा रहेर हेर्दाखेरि राइटमा हेर्दाखेरि के छ त एउटा पोल छ, that is odd number, so यहाँ पनि पाथ एक्जिस्ट गर्छ भनेर हामीले के त रियल एक्सिसमा, that is negative real एक्सिसमा मात्र देखाउँथ्यौँ भनेपछि त्यो किनभने हामीले जेड प्लेनको कुरा गरिरहेको हुन्थ्यो त्यो बेलामा। अब हामी चाहिँ केमा गर्छौँ त एस प्लेनमा गर्छौँ, यो कन्ट्रोल सिस्टममा चाहिँ एस प्लेनमा गर्छौँ। सो एस प्लेनमा अब यो हाम्रो एउटा मात्र जुन नेगेटिभ रियल एक्सिसको मात्र छ पाथ, यो मात्र देखाउँदैनौँ कि हाम्रो अब यो जुन इमेजिनेरी एक्सिस छ यो इमेजिनेरी एक्सिसमा पनि कहाँनिरबाट कट भएर जान्छ, त्यसपछि जुन एउटा ब्रेक इन र ब्रेक आउट, के अरे ब्रेक इभन र ब्रेक आउट पार्ट जुन निकाल्थ्यौँ नि हामीले, सो त्यो पोइन्ट्सहरूबाट फेरि कताबाट एसिम्प्टोट हुँदै कहाँनिरबाट जान्छ, अनि सेन्ट्रोइडहरूको कुरा, यो सबै चाहिँ हामीले निकाल्छौँ यो कन्ट्रोल सिस्टमको पार्टमा, सो त्यहाँ जति काम गर्थ्यौँ त्यसको अलमोस्ट यहाँनिर अलमोस्ट डबल काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसको लागि अब रुल्सहरू छन्, स्टेप्सहरू छन्, अब त्यो स्टेप्स अनुसार नै हामी चाहिँ फलो गर्छौँ। यहाँ के दियो त, root locus is graphical method in which root of the characteristic equation are plotted. Characteristic इक्वेसनको रुटलाई चाहिँ प्लट गरिन्छ in S plane for the different values of parameters. The locus of the root locus characteristic equation when gain is varied from 0 to infinity is called root locus रे। यो जुन हाम्रो पोल्सहरू छ, पोल भनेको हाम्रो के त 0 देखि इन्फिनिटीसम्म, यो 0 पोजिसनदेखि नेगेटिभ एक्सिसको, नेगेटिभ रियल एक्सिसको 0 पोजिसनदेखि हाम्रो नेगेटिभ इन्फिनिटीसम्म जान्छ भने त्यो पार्टमा चाहिँ नि हाम्रो रुट लोकस हेर्ने पार्ट काम गरिन्छ। किनभने राइट हाफ प्लेनमा त हाम्रो के त स्टेबिलिटी छैन भनेर भन्छौँ। हाम्रो के त आरएच क्राइटेरियाले सरी के भन्छ त राइट हाफ प्लेनमा अनस्टेबल हुन्छ भनेर भन्छ। सो हामीले जे जति काम सबै गर्छौँ सबै हाम्रो लेफ्ट हाफमा गर्छौँ। यहाँनिर एउटा सिस्टमको सिम्पल इक्जाम्पल मात्र देखाउन खोजेको, वेयर के भन्नु भनेको गेन अफ कन्स्ट्यान्ट भनेर भनेको छ। यो हाम्रो लागि के भयो त जिएस। यहाँनिर हामीसँग के छ त युनिटी फिडब्याक सिस्टम छ। सो युनिटी फिडब्याक सिस्टम हो भने यसलाई चाहिँ हामीले के गर्छौँ त पहिला क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नलाई ट्रान्सफर फङ्सन चाहिन्छ। Transfer function is GS by 1, negative feedback छ भने प्लस जी टाइम्स एच हुने भयो। सो अब के त this पार्टलाई इक्वल्स टु 0 गऱ्यो भने that is हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन भन्नाले 1 plus GH equals to 0।
S
So त्यसलाई अन सल्भिङ that GH भन्नु भनेको हाम्रो के बाई एस, एस प्लस 2 छ, एच भन्नु भनेको कति छ त हामीसँग 1 छ।
4 S S plus 2 plus k equal to 0 होइन? Plus 2 S plus k equal to 0।
एकछिन यहाँ माइक सेलेक्ट भएन जस्तो छ रेकर्डिङमा। ओके ल माइक रेकर्ड भयो।
2 0।
ल हाम्रो के हुनु पर्यो त क्यारेक्टरिस्टिक इक्वेसन चाहियो यहाँनिर। सो क्यारेक्टरिस्टिक इक्वेसन भनेको 1 प्लस GH 0 भयो। अनि अब यसलाई सल्भ गर्नु पर्यो। सल्भ गर्दाखेरि हामीसँग के आयो त S square plus twice S plus k constant equals to 0।
S square 2 S plus k equal to 0।
अब यो के हो त डाइरेक्ट हामीले फ्याक्टराइज गर्न सक्दैनौँ यहाँनिर, मिड टर्म फ्याक्टराइज गर्न सक्दैनौँ यहाँनिर।
X plus C
so formula चाहियो। फर्मुला हाम्रो के छ त quadratic equation x square plus bx plus c and where a is not equals to 0। यो केसमा सल्भिङ फर एक्स के हुन्छ त minus b plus minus root under b square minus 4ac by twice a हुन्छ हाम्रो।
minus b minus b square minus c by 2.
So त्यो भ्यालु पुट गरेर हामीले के गर्छौँ त यहाँनिर एसको त्यो रुट्सको एसको भ्यालुहरू चाहिँ फाइन्ड आउट गर्छौँ। अब जहाँनिर अब दुईटा भ्यालु आउने भयो, एस भन्नु भनेको फर्मुलामा पुट गरिसकेपछि -1 plus minus root under b स्क्वायरको नेर यहाँनिर के भयो त जस्ट 2 कमन लिएर फालियो। सो माथि 2 कमन लिँदाखेरि सरी 2 कमन लिँदा -1 plus minus root under, अब यहाँबाट पनि 2 कमन फालिसकेपछि हामीसँग कति रहन्छ त 2 minus sorry 1 minus twice k, 2 minus 2 minus 2 minus twice k,
2 फाल्दाखेरि minus 1 plus minus root under 2 minus 2k मात्रै, तलको 2 2 त गइहाल्यो।
यहाँनिर ब्राकेटमा है सरी यहाँनिर भनेपछि माथि 1 माइनस के मात्र बाँकी रहने हो किनभने रुटभित्र छ हाम्रो। सो कता गयो ए एकचोटि फेरि गरौँ। S equals to -2 plus minus root under 2 square is 4, 4 common लिएपछि 1 minus k by 2।
2 square minus okay
So root बाहिर, यस रुट बाहिर रुट 4 भन्नु भनेको 2 हो।
ए 4 लिएपछि तलको 2 हुन्छ के
सो 1 माइनस के को whole under root by 2। So अब टेकिङ 2 2 कमन, माथि -1 plus minus root under 1 minus k by 1 मात्र बाँकी रहने भयो। That is हाम्रो लागि दुईटा, एउटा प्लसवाला टर्म एउटा माइनसवाला टर्म, एउटा रुट S1 अर्को रुट S2 आयो।
एउटा माइनस
वेयर के को भ्यालु थाहा भयो भने हाम्रो S1 र S2 को पनि भ्यालु थाहा हुन्छ। So when we plot these roots by varying the values from k को भ्यालु 0 टु इन्फिनिटी। अब के हुनुपर्छ त यो k को भ्यालु 0 टु पोजिटिभ इन्फिनिटी हुनुपर्छ भनेर भन्दैछौँ। किन त यहाँनिर के छ, यस के को भ्यालु 0 देखि पोजिटिभ इन्फिनिटी हुनुपर्छ अरे।
0 to positive infinity ए के को त 0 to
यस किन त भन्दाखेरि अब यहाँनिर इफ के को भ्यालु हामीले 0 राख्यौँ भने के हुन्छ त this terms becomes -1 plus minus root under 1 हुन्छ।
1 plus
That is total value हाम्रो कति आउने भयो, 0 आउने भयो। अर्को के को भ्यालु हामीले इन्फिनिटी लिँदैछौँ भन्नाले अहिलेको लागि एउटा समथिङ पोजिटिभ भ्यालु लियौँ है त, भन्नाले 0 देखि पोजिटिभ भ्यालु लिन खोज्दैछौँ। सो 1 माइनस पोजिटिभ भ्यालु भन्नु भनेको एउटा 1 बाहेक अर्को के लियौँ त 2 लियौँ भने के हुन्छ त रुट अन्डरमा -1 आउँछ हो।
minus
that is हाम्रो के त इमेजिनेरी नम्बर। अनि हामीसँग के छ त रियल पार्टमा कति छ माइनस माइनस छ।
1
So we get -1 plus minus something j constant आउँछ हो, समथिङ जेसँग कन्सट्यान्ट आउँछ। यो भएपछि बल्ल हाम्रो कहाँ जान्छ त लेफ्ट हाफ प्लेनमा जान्छ।
लेफ्टमा
इफ हामीले यहाँनिर 0 देखि नेगेटिभ इन्फिनिटीतिरको भ्यालु लिन्थ्यौँ भने के हुन्थ्यो त 1 भन्दा नेगेटिभ भन्नु भनेको लेस भ्यालु, त्यो भन्नु भनेको माइनस र नेगेटिभ के हुन जान्थ्यो एड हुन जान्थ्यो। फर इक्जाम्पल हामीले के को भ्यालु कति लियौँ त -2 लिन्छौँ। सो रुट अन्डरभित्र हाम्रो 1 प्लस 2 हुन्थ्यो, that is root under 3। So -1 plus root under 3 ले के दिन्छ त पोजिटिभ भ्यालु दिन्छ, which one is greater than कति त 0। सो हाम्रो अब रुटको भ्यालु ग्रेटर देन 0 भन्नु भनेको राइट हाफ प्लेनमा आउँछ, जुन भनेको हाम्रो लागि के हो त अनस्टेबल हो। सो हामीले के त यहाँनिर complex conjugate in negative axis त्यस्तो भ्यालु एचिभ गर्नको लागि के को भ्यालु चाहिँ के त पोजिटिभ एज्युम गर्नु पर्दो रहेछ। केलाई चाहिँ पोजिटिभ एज्युम गर्ने सो that we get यहाँनिर कति त समथिङ जे टाइम्सको हाम्रो कन्स्ट्यान्ट। कुरो बुझ्नुहुन्छ?
के को भ्यालुलाई चाहिँ 0 टु इन्फिनिटी लिनु पर्यो पोजिटिभ भ्यालु।
कुरो बुझ्नुभयो?
ल, सिमिलरली त्यही कुरालाई यो भर्खर हामीले जे कुरा भन्यौँ त्यसैलाई यहाँनिर फोर पार्ट्समा छुट्याएको छ। That is if के को भ्यालु 0 हामीले एज्युम गर्छौँ भने यहाँनिर कति हुन्छ त रुटभित्र -1 plus root 1 that is 1, that is हाम्रो टोटल भ्यालु S1 को भ्यालु 0 आउने भयो, S2 को भ्यालु कति आउने भयो त -2 आउने भयो। त्यस्तै केस 2 छ, वेन के को भ्यालु 0 to 1 assume गरिन्छ भन्नाले greater than 0 less than 1 assume गरिन्छ भने यसमा अब के हुन्छ त, सपोज 0.5 एज्युम गरौँ न। सो रुटभित्रको मात्रै काम गरौँ हामी। यहाँनिर के छ plus minus 1 minus 0.5, that is के त positive value आउने भयो रुटभित्र पोजिटिभ।
Positive
सो रुटभित्र पोजिटिभ भनेपछि त हामीले रुटबाट सेपरेट गर्न मिल्छ। सो त्यही भएर -1 plus something value, -1 plus minus something value, that something value is के त लेस देन अहिले 1 हुन्छ। कति हुन्छ?
1 and
less than 1 हुन्छ। सो यो पार्ट पनि हाम्रो केमा जाने भयो त नेगेटिभ पार्टमा जाने हो, नेगेटिभ रियल एक्सिसमै लाइन ग्राफको
less than 1 less than 0 भयो भने पो माइनस माइनस भयो, minus less than
minus less than 1।
Minus भयो, माइनस लेस देन भनेको त ठिकै हो।
बुझ्नुभयो यो कुरो?
ल
ल नेक्स्ट केस 3 छ। केस 3 मा के छ त वेन के को भ्यालु एक्ज्याक्टली 1 छ। सो एक्ज्याक्टली 1 भयो भने S1 र S2 पनि कति आउने रहेछ त बराबर आउने रहेछ। किन भन्नु भनेको यो के पनि 1 भइदिन्छ, यो पनि के 1। सो हाम्रो रुटको भ्यालु 0 0 आइदियो। So S1 S2 both becomes -1 only. अब यो भन्नु भनेको हाम्रो के त this is हाम्रो रियल एक्सिस, this is हाम्रो imaginary axis, this is negative real, this is negative imaginary. Case 1 को रुट्स कहाँ आउने भयो त माइनस के अरे सरी एउटा जिरोमा आउने भयो। S1 भन्नु भनेको जिरोमा, यो रियल एक्सिसको यो जिरो पोजिसनमा एउटा -2 यहाँनिर समथिङ कतै आइपुग्ला केस 1 को। केस 2 ले के भन्दैछ त -1 प्लस समथिङ भनेपछि -1 यहाँ हो, योभन्दा प्लस समथिङ भनेपछि सम how यतातिर आइपुग्छ होला। देखिराख्नुपर्छ यसलाई। ल प्लस समथिङ, समथिङ हाम्रो इमेजिनेरीमा गएको छैन, समथिङ भनेपछि रियल लाइनमै हुनु पर्यो, समथिङ यहाँनिर भयो।
-1 प्लस
त्यस्तै अर्को S2 भन्नु भनेको त -1 minus something. So -1 भन्नु भनेको यो थियो, योबाट घट्नु भनेको समथिङ यतातिर, सो -1 भन्दा कम हुने भयो, 0 भन्दा चाहिँ ग्रेटर हुने भयो। अनि अर्को केस थ्रीले चाहिँ के भन्दैछ त एक्ज्याक्टली -1 रे। केस थ्रीले चाहिँ यो एक्ज्याक्टली -1 को ठाउँमा दुईटा के अरे हाम्रो भ्यालु हुने भयो, रुट्सहरू चाहिँ भेट्ने भयो। अनि अर्को केस फोरले चाहिँ के भन्दैछ यहाँनिर, अब के को भ्यालु ग्रेटर देन 1 राख्यौँ। सो ग्रेटर देन 1 को भ्यालु यहाँनिर हामीले एज्युम गरेर हेऱ्यौँ, त्यसले के दिँदो रहेछ त कम्प्लेक्स कन्जुगेट। के दिँदो रहेछ कम्प्लेक्स कन्जुगेट। त्यो भन्नु भनेको होइन लेफ्ट साइडमै, किनभने हाम्रो रियल पार्ट कति छ त नेगेटिभ नै छ नि त।
यो चाहिँ राइट ह्यान्ड साइडमा पर्छ।
ल एकचोटि फेरि यसलाई क्लियर गरेर हेरौँ है त। हामीसँग के को भ्यालु ग्रेटर देन 1 भन्नु भनेको लेट्स के को भ्यालु कति छ त हामीसँग 3। So what does S1 become? S1 भन्नु भनेको -1 plus root under 1 minus 3, that is -1 plus root under -2। अब -2 भन्नु भनेको रुटभित्र -1 plus j times root 2 हो, किनभने यो रुट अन्डर -1 भन्नु भनेको कति हो त जे एज्युम गर्छौँ हामीले। सो this प्लसको प्लस रुट अन्डर माइनसको जे एन्ड बाँकीको भ्यालु रुट 2। सिमिलरली S2 कति हुने भयो -1 plus root under 1 sorry यहाँनिर S2 मा के त यहाँनिर माइनस हुनु पर्यो, this is minus, so 1 minus 3।
minus
So just value के आउँछ त 1 -1 minus 0 2 हुने हो।
minus
अब यो के भयो त हाम्रो कम्प्लेक्स कन्जुगेट हो, यो माथिको र तलको, this and this are के त कम्प्लेक्स कन्जुगेट। रियल पार्टमा के छ त नेगेटिभ रियल छ, यो पनि के छ त नेगेटिभ रियल छ, भनेपछि नेगेटिभ लेफ्ट साइडमा पास हुनु पर्यो। सो अब ग्राफमा देखाउँदाखेरि हाम्रो के हुने भयो त
-1 को यता र उता
suppose this is -1 -2, अब माथि पोजिटिभमा के अरे इमेजिनेरीमा पनि यसलाई सपोज 1 मानौ, यो 2 मानौ, this one is -1, this one is -2। So यसको भ्यालुहरू के हुने भयो त -1 plus j root 2, real एक्सिसमा -1 अनि रुट 2 भन्नु भनेको हाम्रो 1.71 भनेपछि समथिङ यतातिरको यो लाइनमा यतातिर कतै हाम्रो एउटा रुट्स आइपुग्ला।
plus minus plus प्लस
त्यस्तै सिमिलरली -1 minus j root 2 छ भने -1 minus j root 2 भनेपछि समहाउ यतातिरको हाम्रो नेक्स्ट रुट आउला। यसरी चाहिँ हामीले के गर्छौँ त प्लट गर्छौँ। बुझ्नुहुन्छ यो कुरो?
ठिकै छ।
ओके, त्यसो भए next one, the root locus always start from open loop poles and ends with infinity भनेर अरे। जुन हाम्रो यो प्लट गर्दैछौँ रुट लोकसमा, यो रुट लोकसको पाथ चाहिँ नि अलवेज कहाँबाट स्टार्ट हुन्छ त एउटा ओपन लुप पोलबाट। ओपन लुप पोल भन्नु भनेको हाम्रो कुन हो त GS times HS गरेर जुन भ्यालु आउँछ त्यो ओन्ली GS times HS है, त्यो गर्दाखेरिको जुन हाम्रो पोल आएको हुन्छ पोलको फर्स्ट पोलबाट स्टार्ट हुन्छ एन्ड एन। अब लेफ्ट साइडमा हाम्रो राइटतिर जाने कुरा त हुँदै भएन, राइटतिर हाम्रो एक्जिस्टै गर्दैन। सो लेफ्टतिर जानु भनेको कि त जिरो भेटिन्छ भने लास्टमा जिरो छ भने जिरोमा त्यो एन्ड हुने हो रुट लोकस भन्नाले हाम्रो पाथ होइन। जिरो छैन भने सिस्टममै जिरो छैन भने हाम्रो कहाँसम्म पुग्छ त माइनस इन्फिनिटीसम्म गएर चाहिँ एन्ड हुन्छ।
माइनस
कुरो बुझ्नुहुन्छ? अनि
ओपन नोडको ओपन नोड ट्रान्सफर फङ्सन निकालेर पोल निकाल्नु पऱ्यो, त्यहाँबाट सुरु गर्नु।
एकदम। सो हाम्रो यहाँनिर के छ त, जस्तै एउटा एक्जाम्पल यहाँनिर ग्राफमा हेरौँ पहिला। यहाँनिर एउटा पोल छ, एउटा पोल यहाँनिर छ, राइट? सो के त यहाँबाट हेर्दाखेरि लेफ्टमा हेर्नु भने यो फर्स्ट पोलबाट स्टार्ट हुनु पर्यो रुट लोकस, यहाँनिर सकेला। त्यस्तै अब होला नहोला त्यो पछिको कुरा भयो। त्यसपछि यतातिर हेरौँ है त, हाम्रो फर्स्ट रुलले के भन्दै थियो यहाँनिर माथिको कता गयो यहाँनिर when बेराड ल जिरो टु इन्फिनिटी भयो। ए ओके, त्यो पछि आउला, यो यस अहिले भनौँ। हामीले के गरेको थियौँ त लास्ट डिजिटल कन्ट्रोल सिस्टममा माइनस इन्फिनिटीदेखि चेक गर्दै गएको थियौँ नि। भन्नु भनेको हामीले टोटल कन्सेप्टको हाफ मात्र काम गरेको थियौँ। सो अहिले हेर्दाखेरि के छ त माइनस इन्फिनिटीबाट यो माइनस सिग्मा भन्नु भनेको minus imaginary axis. So minus इन्फिनिटीदेखि हामी यता जाँदैछौँ, कतिवटा पोल छन् यहाँनिर 1 2 2 पोल्स भए। सो यहाँनिर रुट लोकस दुईवटा पोल छ भने के हुने भयो त डज not exist हुने भयो। यो माइनस इन्फिनिटी टु कहाँसम्म त यो फर्स्ट पोलसम्म, माइनस टूमा भएको पोलसम्म। त्यसपछि यो माइनस टूमा भएको पोलबाट बसेर हेर्दाखेरि राइटमा हेर्दाखेरि के छ त 1 छ, that is के त odd number of poles. So odd number of pole छ भने यहाँनिर यो बिचमा के हुन्छ त रुट लोकस्ट, यहाँनिर रुट लोकस्ट एक्जिस्ट, यो कुरो भयो। अब हामीले चाहिँ के भन्दैछौँ त भन्दाखेरि अब एक्जिस्ट के अरे गर्दै गर्दाखेरि यहाँनिर यतातिर यो पोल्सहरूमा हेर्छौँ हामीले, फर्स्ट पोलबाट स्टार्ट गर्छौँ, यहाँबाट लेफ्टमा अब जहाँ एक्जिस्ट गरेको पाथ छ त्यो पाथसम्म त पुग्नु पर्यो। त्यसपछि जिरोहरू छ कि छैन त्यो अनुसार हेरेर, कस्तो चिप्लिरहेको छ सो त्यो अनुसार हेरेर चाहिँ लास्टमा के त हामीले इन्फिनिटीसम्म, जिरो छ भने जिरोमा लगेर हामीले टर्मिनेट गर्छौँ, छैन भने चाहिँ हामीले के त माइनस इन्फिनिटीमा लगेर चाहिँ टर्मिनेट गर्छौँ रुट लोकसलाई। अनि रुट लोकसमा प्लट गर्नको लागि पोललाई प्लट गर्ने मेथड क्रसले गर्छौँ, जिरोलाई प्लट गर्नलाई जिरो सिम्बलले अथवा ओ सिम्बलले डिनोट गर्छौँ। त्यस्तै मल्टिपल पोल्सलाई चाहिँ नि देखाउने कसले हो त भन्दाखेरि एस्ट्रिकले। अब एस्ट्रिक्स देखाउँदाखेरि के छ त हाम्रो यो लाइनको ग्राफ हुन्छ, त्यसमा एस्ट्रिक देखाउँदाखेरि त नर्मल पोल र एस्ट्रिक एउटै जस्तो देखिन्छ। सो त्यसलाई के गरिदिनु त अलि एक दुईवटा लाइनहरू चाहिँ थपथाप गरिदिए चाहिँ हुन्छ। त्यसरी चाहिँ हामीले के गरिदिन्छौँ त मल्टिपल पोल्स जनाउँछौँ। बुझ्नुहुन्छ यो कुरो? Okay, next one. अब एङ्गल क्राइटेरिया र म्याग्निट्युड क्राइटेरिया भन्ने हुन्छ रुट लोकसमा। फर सिस्टम क्यारेक्टरिस्टिक इक्वेसन, सिस्टमको क्यारेक्टरिस्टिक इक्वेसन 1 प्लस GHHS यो आउनु भनेको बाई डिफल्ट हाम्रो फिगर कस्तो त यस्तो आउनु पर्यो माइन्डमा। भन्नाले युनिटी फिडब्याक छ, एचएस को भ्यालु 1 छ भने युनिटी फिडब्याक, यहाँ प्लस छ भने that is के त नेगेटिभ फिडब्याक सिस्टम छ भनेर चाहिँ हामी सम्झिनु पर्यो। अब यहाँबाट GSHS हामीले निकाल्न खोज्छौँ भने के हुन्छ त this positive 1 goes on right side and becomes negative 1। अब यसमा के गर्छौँ त taking magnitude on both side, यो दुइटैको भ्यालुमा म्याग्निट्युड लिन्छौँ भन्नाले एब्सोल्युट भ्यालु निकाल्न खोज्छौँ। सो एब्सोल्युट निकाल्दाखेरि के हुने भयो त magnitude of GS times HS equals to magnitude of -1। यसले चाहिँ हामीलाई के दिने हो त म्याग्निट्युड क्राइटेरिया दिने हो। यो सल्भ गरेपछि we get the magnitude criteria. भन्नु भनेको absolute value of negative 1 is positive 1। So अगाडि अब म्याग्निट्युड अफ GS SS बाट इक्वल्स टु 1 गरेर हामीले म्याग्निट्युडको क्राइटेरिया निकाल्छौँ। त्यस्तै अर्को छ एङ्गल क्राइटेरिया। सो एङ्गल क्राइटेरियामा के छ त taking angle on both sides we have, यो बोथमा यो जुन हाम्रो इक्वेसन छ यो बोथ इक्वेसनमा हामीले के गर्छौँ त एङ्गल लिन्छौँ। So angle GS HS equals to angle कति त -1। अनि यो -1 को लागि भ्यालु चाहिँ हाम्रो फर्मुला आउँछ प्लस माइनस 180 डिग्री, कतै 2m plus 1 देख्नुहुन्छ, कतै 180 degree times 2n plus 1 देख्नुहुन्छ, कतै 180 डिग्री 2k plus 1 भनेर देख्नुहुन्छ। सबै एउटै हो, अब लेखाइ फरक हो, राइटर अनुसारको फरक मात्र। हाम्रो हसन सहितको बुकमा हेर्नुहुन्छ भने 2k plus 1 भनेर चाहिँ देखिन्छ।
अनि नेपाली राइटरहरूको कुनै सरहरूको बुक
त्यसलाई फेरि एकपल्ट भन्नु भने मेरो बत्ती गरेर ठ्याक्क रोकिएको थियो।
ए कहाँदेखि भन्नु त?
हो, त्यहाँ यो के अरे, एङ्गल एङ्गल।
म्याग्निट्युड प्लट कि एङ्गल? ए ओके, ल एङ्गलको चाहिँ के छ त भन्दाखेरि हाम्रो एङ्गल जिएस यो इक्वेसनमा के त बोथ साइडमा एङ्गल लिन्छौँ, म्याग्निट्युडमा म्याग्निट्युड लियो, एङ्गलमा के त एङ्गल लिन्छौँ हामी।
Angle
So angle GS times HS equals to कति त एङ्गल -1। अब यो नेगेटिभ 1, हजुर यो भनेको हाम्रो पोलार फर्ममा, यो पोलार फर्ममा है, हाम्रो not in rectangular polar फर्ममा छ यो चाहिँ।
-1 किन एङ्गल हुन्छ र? -1 चाहिँ
यो इक्वेसनको चाहिँ एङ्गल लिन खोज्दैछौँ हामी। सो यो -1 को एङ्गल चाहिँ कति हुन्छ त, त्यो थिटाको भ्यालु चाहिँ निकाल्दाखेरि हाम्रो एउटा फर्मुला छ plus minus 180 degree twice m plus 1। कुनै बुकमा यो देख्नुहुन्छ, कुनै बुकमा 180 degree twice n plus 1 भनेर देख्नुहुन्छ, कुनै बुकमा चाहिँ नि 180 degree twice k plus 1 भनेर चाहिँ देख्नुहुन्छ।
पुरो आउनु
कुरो एउटै हो। अब यो हसन सैदको, हाम्रो हसन सैदको बुकमा हेर्नुहुन्छ भने के भनेर रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले। नेपाली बुक राइटरहरूको हेर्नुहुन्छ भने कतै कुनै राइटरले एम लेखेको देख्नुहुन्छ, कुनै बुकमा एन लेखेको देख्नुहुन्छ। हाम्रो युकेजी सरले चाहिँ नि एम भनेर चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ। सो यहाँनिर 2m गर्नुहुन्छ। अनि अर्को अब यो यही नै हुन्छ कसरी त भन्ने कुराको लागि एकचोटि यहाँनिर हेरौँ। यो हाम्रो कम्प्लेक्स एङ्गल जुन x plus iy अथवा a plus jb भनेर जुन फर्मेट हुन्छ त्यसलाई हामीले एक्सपोनेन्सियलको टर्ममा देखाउँदाखेरि e को पावर थिटा भनेर रिप्रेजेन्ट गर्छौँ। त्यो भन्नु भनेको हाम्रो के हो त cos theta plus j sin theta भनेर भन्छ। अब यसमा even multiples of 180 degree, 180 डिग्रीको एकचोटि इभन मल्टिपल्स राखेर हेर्छौँ। सो यो भ्यालुमा के त cos 180 degree plus j sin 180 degree हुन्छ। sin 180 भन्नु भनेको कति हो त 0।
जिरो।
सो हाम्रो यता के त इमेजिनरी पार्ट 0 हुने भयो, बाँकी रहने भनेको के त रियल पार्ट मात्र। सो रियल पार्ट अब कसमा अब 180 को हामीले के गर्दैछौँ त पहिला के भन्छन् त इभन मल्टिपल्स भन्नु भनेको 0बाट स्टार्ट गरौँ, के को भ्यालु 0बाट। सो 0 नेक्स्ट भन्नु भनेको के भन्छन् रे 1 राखौँला भन्नाले 180 डिग्री नै होला। त्यसपछि सरी इभन भनेको 2 राख्नु पर्यो, त्यसपछि कति राख्नु पर्यो त 4, त्यस्तै कति त 6, इभन पार्ट्स राख्दै जानु पर्यो। सो 0 राख्दाखेरि 180 टाइम्स 0।
त्यसमा इभन इभन चाहिँ किन हो खास चाहिँ?
हजुर होइन, यो फर्मुलामा इभन राख्ने कि अड राख्ने त्यो कुरा मात्र हामी हेर्न खोज्दैछौँ है।
त्यसमा इभन इभन
सो इभन हामीले चाहिँ युज गर्दैनौँ किन भन्ने कुरा चाहिँ यहाँ हेर्छौँ है त। सो एकचोटि फेरि गरेँ यहाँबाट। सो इको पावर थिटा 180 डिग्रीको हामीले रेसियो हेर्छौँ। सो 180 टाइम्स 0 भन्नु भनेको पहिला हामीले इभनको केस हेर्दैछौँ है त। सो 0 2 4 6 गर्दै बढ्दै जाने भयो। So 180 times 0 gives 0। So cos 0 plus j sin 0 degree दिने भयो। What does cos 0 value give? Cos 0 भन्नु भनेको 1, त्यस्तै sin 0 भन्नु भनेको कति हो त 0 हो। So 1 plus j times 0 हुनुभयो। हाम्रो के भयो त यो इमेजिनरी पार्ट छैन।
वान
सो रियल पार्ट के त पोजिटिभ 1। अब हामीले रुट लोकसमा हुँदाखेरि अथवा आरएच क्राइटेरिया प्लट गर्दै गर्दाखेरि पोजिटिभ रियल एक्सिसमा आएको कुरा हाम्रो यस काम भएन, यसले के भन्छ त अनस्टेबल भन्छ।
यो पोजिटिभ काम भयो।
सो यो हाम्रो कुनै पनि बेला 180 डिग्रीको के भन्छन् रे इभन पार्ट हामीले युज गर्दैनौँ। यहाँनिर जुन फर्मुला छ 2m plus 1 180 को अड पार्ट मात्र युज गर्छौँ। यो 2m plus 1 चाहिँ कसरी आयो भने हजुर
याम भनेको चाहिँ के? याम भनेको चाहिँ त्यो 2 4 अथवा 1 3।
यस त्यही इभन पार्ट हो कि अड पार्ट हो भनेर हाम्रो इभन सिक्वेन्स हुन्छ कि अड सिक्वेन्स हुन्छ त्यही फर्मुला चाहिँ नि यहाँनिर हेर्न खोजेको मात्र, किन चाहिँ 2m plus 1 राख्यौँ भनेर हेर्न खोजेको। ल बुझ्नुहुन्छ।
ठिकै छ।
त्यस्तै अब इभनकै अर्को पार्ट हेरौँ, 2 राख्यो भने यहाँनिर के हुने भयो त 180 2 जा 360, 360।
ल हो
सो cos 360 भन्नु भनेको पनि 1 नै हो, sin theta भन्नुको sin 360 is 0 हुन्छ। सो रिजल्टमा हाम्रो e को पावर थिटा भन्नु भनेको कति त प्लस 1 नै आउने भयो, which one is also unstable. त्यस्तै 3 राखेर हेऱ्यो भने 720 हुन्छ,
टू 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 राख्दाखेरि कति भयो कस?
cos 180 into 2
two ए अँ
that is cos 360। Cos 360, cos 360 भन्नु भनेको हाम्रो भ्यालु पोजिटिभ 1, साइनको भ्यालु 0 हुन्छ। सो हाम्रो रिजल्ट चाहिँ के भयो त यो पार्टमा cos को value plus j sin theta, so plus 1 मात्र आयो, which one is also unstable.
plus one आयो। त्यो पनि
त्यस्तै 720 राखी हेर्दाखेरि के त 7 प्लस 1 नै आउँछ, that is also unstable. So हाम्रो even multiple of 180 degree हामीलाई यहाँनिर काम गर्दैन रहेछ, यो एङ्गल निकाल्ने बेलामा हामीलाई फाइदा छैन। सो अब अड मल्टिपल राखी हेरौँ है त। Odd multiple of 180 degree हामीले कहाँ त कति युज गऱ्यौँ त एउटा भन्नु भनेको अड मल्टिपल भनेको 1, त्यसपछि 3, त्यसपछि 5, 7 गर्दै हामी बढ्दै गयौँ भने के छ त?
1 1 3 5
एउटा 180 डिग्री आउने भयो। So first case cos 180 degree plus j sin कति त? 180 डिग्री। सो हाम्रो cos 180 degree भन्नु भनेको -1 plus j times sin 180 भन्नु भनेको 0। So we get -1। So real part हाम्रो नेगेटिभ आयो भने, इमेजिनेरी पार्ट हाम्रो जति होस् मतलब भएन, रियल पार्ट नेगेटिभ आयो भने हाम्रो रुट लोकस अथवा आरएच को ग्राफमा एक्जिस्ट गर्छ कि गर्दैन? गर्छ। सो यो चाहिँ हामीले के गर्ने भयौँ त? एउटा 180 डिग्री एक्सेप्ट गर्ने भयौँ। कुन बेला त? 180 डिग्री टाइम्स कति भएको बेलामा? 1 भएको बेलामा। त्यस्तै हामीले के त 3, अर्को अड भन्नु भनेको 3 लिन्छौँ। सो 180 टाइम्स 3 भन्नु भनेको 540 डिग्री। 540मा पनि हाम्रो कसको 540 भ्यालु भन्नु भनेको कति त? -1, साइन 540 भन्नु भनेको अगेन 0। सो रिजल्ट हाम्रो अगेन के आउने भयो? -1। सिमिलरली फेरि के भन्छ भने अब 180 टाइम्स 5 गऱ्यो भने 900, cos 900 gives -1 भन्नाले रियल पार्टमा -1 आयो, imaginary part 0, result -1। So यो पनि के गर्ने भयो त? एक्जिस्ट गर्ने भयो, हाम्रो ग्राफमा एक्जिस्ट हुने भयो। सो हाम्रो प्याटर्न कस्तो आउँदैछ हेरौँ है त। हाम्रो थिटाको भ्यालु कति कति एक्जिस्ट गर्दैछ? 180 टाइम्स 1, त्यस्तै 180 टाइम्स 2 एक्जिस्ट गरेन 3 गर्यो, फेरि 4 गरेन 5 गर्यो, 180 टाइम्स 6 गरेन 7 गर्यो। सो 1 3 5 7 गर्दै हाम्रो अड मल्टिपलमा जाँदैछ। सो अड मल्टिपलको जेनरल टर्म्स टिएन निकाल्ने फर्मुला भन्नु भनेको कति त? 2n plus 1। For हामीले n को भ्यालु कति त? 0बाट स्टार्ट गऱ्यौँ भने 2n minus 1 हुन्छ। कुन बेला त? फर n को भ्यालु हामीले 1बाट स्टार्ट गऱ्यौँ भने।
1
सो अहिले हाम्रो कहाँ त 0बाट स्टार्ट हुँदैछ। सो के हुने भयो त? 2n plus 1। अब n लाई m लेख्नुहुन्छ भने 2m plus 1 अथवा k लेख्नुहुन्छ भने 2k plus 1।
1।
So हामीलाई यहाँनिर जुन एक्जिस्ट गर्ने एङ्गल भन्दै थियो नि, एङ्गल -1को लागि भ्यालु एङ्गलको फर्मुला त्यो के त? प्लस माइनस कति त? Plus minus 180 degree 2m plus 1 यसरी आएको रहेछ यो फर्मुला। यो बुझ्नुहुन्छ?
ठिक छ।
ओके। अनि यो प्लस माइनसले चाहिँ के जनाउँछ त भन्दाखेरि कुनै बेला हाम्रो कम्प्लेक्स पेयर आइदियो पोल्स अथवा जिरोजको, भनेपछि कम्प्लेक्सले के भन्ने हो त? नेगेटिभ रियल एक्सिसमा कि त माथि हुन्छ कि त तल हुन्छ, राइट? ल, अब यहाँनिर हामीले के गर्दैछौँ त? कुनै पोलबाट अहिले हेर्दैछौँ भने एङ्गल सपोज यहाँनिर जाँदाखेरि अनि एङ्गल मेजर हामीले कसरी गर्छौँ त? कताबाट मेजर गर्छौँ? एङ्गल मेजर गर्ने अलवेज रियल एक्सिसबाट।
माथि गएर
मेजर चाहिँ हाम्रो के त ट्रिगोनोमेट्री होस् अथवा हाम्रो रुट लोकसहरूको कुरा होस्, एङ्गल मेजर गर्ने भनेको पोजिटिभ रियल एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा मेजर गर्छौँ। पोजिटिभ रियल एक्सिसबाट हाम्रो एन्टी क्लकवाइज हामीले मेजर गर्छौँ। So this becomes positive angle. त्यस्तै यहाँनिरको एङ्गल चाहियो भने यता जाने भयो, that is यहाँबाट जाँदाखेरि के छ त? सपोज योसम्मको एङ्गललाई थिटा मान्यो भने this part भनेको के छ त? समथिङ यहाँनिर अब 90 डिग्री छ भने 90 प्लस थिटा होला अथवा समथिङ केही होला, अथवा यताबाट मेजर गर्यो भने ठ्याक्क के हुन्छ त? त्यसको नेगेटिभ पार्ट हुन्छ, नेगेटिभ थिटा। क्लकवाइजमा आयो भने angle is negative, value is कति त? थिटा। यो कुरो बुझ्नुहुन्छ?
नेगेटिभ ठिक आयो अझ
जस्तै एङ्गलै लिएर हेरौँ है त एउटा। सपोज यता कतै भ्यालु गएको छ, यो सपोज हाम्रो कति त 120 डिग्री एङ्गल छ भने यो एङ्गल भन्नु भनेको हाम्रो के त -120 डिग्री हुन जान्छ। त्यो भन्नु भनेको यहाँबाट हाम्रो समथिङ भ्यालु 120 सँग यहाँनिर समथिङ अहिलेको लागि एक्स भनौँ, एक्स एङ्गल एड भएर जाने भयो -120, ठ्याक्क अपोजिट एङ्गलमा चाहिँ भन्छ। क्लकवाइज हो त्यही भएर पोजिटिभ एङ्गल, यो सरी एन्टी क्लकवाइज हो त्यही भएर पोजिटिभ एङ्गल, क्लकवाइज हुन्छ त्यही भएर यहाँनिर के त नेगेटिभ एङ्गल भनेर चाहिँ प्लेस गर्छौँ। ल, यहाँनिर त्यही कुरा भयो। एम को भ्यालु कहाँबाट स्टार्ट? 0 1 2 3 बाट स्टार्ट। सो यहाँनिर के त ट्वाइस एम प्लस 1 लेख्यौँ। So value of S that satisfies both angle and magnitude criteria are the roots of characteristic equation or closed loop poles भनेर भन्छौँ। स्टार्ट हामीले ओपन लुप पोलबाट गऱ्यौँ, त्यसपछि हामीले के गर्यौँ त क्यारेक्टरिस्टिक इक्वेसन निकाल्यौँ, एन्ड then हामीले के गर्यौँ त म्याग्निट्युड क्राइटेरिया र हाम्रो एङ्गल क्राइटेरिया सेटिस्फाई गर्यौँ। त्यसपछि चाहिँ नि जो दुइटै सेटिस्फाई भइसकेपछि त्यो यसको भ्यालुले चाहिँ नि हाम्रो के त क्लोज लुप सिस्टमको रुट्सहरू चाहिँ दिन्छ अथवा हाम्रो के भन्छ भने क्लोज लुप पोल्सहरू चाहिँ दिन्छ भनेर भन्छ। अनि locus of the point in the complex plane satisfying only angle criteria is called Root locus. जुन हाम्रो पाथमा कम्प्लेक्स प्लेनले के अरे सेटिस्फाई गर्ने एङ्गल क्राइटेरिया मात्रै सेटिस्फाई गर्छ भने त्यसलाई हामीले के भन्छौँ? रुट लोकस भनेर भन्छौँ। The value of gain k can be determined by the magnitude criteria. अनि के को भ्यालु चाहिँ कसले त म्याग्निट्युड क्राइटेरिया युज गरेर चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ भनेर चाहिँ भन्छ रुट लोकसको फर्मुलाले। ल यो पार्ट त भइ नै हाल्यो। नेक्स्ट अब यो जे भर्खर हेऱ्यौँ त्यसको लागि एउटा सल्युसन टाइपको हेरौँ है त। कन्सिडर अ सिस्टम GSHS दियो। GS times HS दिनु भन्नु भनेको हाम्रो लागि के हो त? Open loop control system, sorry transfer function, open loop transfer function. So that value is k by s times s plus 4 दियो। Find whether s equals to -3 is on the root locus or not. हामीले निकालेको रुट लोकसमा s को भ्यालु -3 एक्जिस्ट गर्छ कि गर्दैन खोज्नुहोस् रे। And find the value of k for which s equals to -3 is a root of characteristic equation. अब रुट अफ क्यारेक्टरिस्टिक इक्वेसन हुनको लागि के त बोथ हाम्रो एंगल एन्ड म्याग्निट्युडको क्राइटेरिया के गर्नुपर्छ त सेटिस्फाई हुनुपर्छ, सेटिस्फाई हुनुपर्छ। अब त्यो पार्ट हेरौँ एकचोटि, यो चाहिँ एकचोटि कपीमा सँगसँगै गर्नु है त। सो सोलुसन हेरौँ। हाम्रो open loop transfer function GSHS भन्नु भनेको k by s s plus 4 छ। Checking whether s equals to -3 lies on the root locus or not भनेपछि s equals to -3 ले यसलाई सेटिस्फाई गर्नु पर्यो। सो के मा हाम्रो के हुने भयो त? जस्ट के नै हुने भयो। तल यसको ठाउँमा हामीले केले रिप्लेस गर्छौँ? -3 and -3 plus 4। So we get k by -3 times कति त? 1, राइट?
हामीले यसलाई के गरौँ? चेकिङ गर्नु
यसको ठाउँमा -3 ले रिप्लेस गर्यौँ, replacing s equals to -3। यो बुझ्नुहुन्छ?
यो भनेको के नै बस्यो? Angle S plus 4 S equal to -3 गऱ्यौँ भने होइन, एङ्गल के गऱ्यौँ? यसको ठाउँमा माइनस, यो काट्नु परिहाल्यो -3, त्यस पछाडि S plus 4 -3 plus 1 भने एङ्गल 1। त्यो गर्दाखेरि माथि के चाहिँ किन के जिरो किन गऱ्यो हामीले?
के जिरो जिरो होइन यो अझ कपी नगर्नु है, अहिले यहाँसम्म मात्र यो जुन यसको भ्यालु रिप्लेस गरेको छौँ त्योसम्म मात्र कपी गर्नु। यो निकालेको भ्यालु चाहिँ म भर्खर सिकाउँछु। अब
के भयो? -3 1,
-3 र 1 त्यहाँसम्मको बुझ्नु भयो होइन? अब यो अब नेक्स्ट फेज भनेको हाम्रो लागि के त? अब हाम्रो एङ्गल रिप्रेजेन्टेसन हेर्दैछौँ है त। एङ्गल सेटिस्फाई गर्छ कि एङ्गल क्राइटेरिया सेटिस्फाई गर्छ कि नै भनेर हेर्छौँ।
क्राइटेरियामा गयौँ।
होइन, अझ म्याग्निट्युडमा पुगिसकेको छैन, जस्ट रिप्लेस मात्र गरेको, रिप्लेस मात्र गर्यो के। सो here comes -3 र कति त +1 मात्र भयो। अब यसपछि चाहिँ हामीले एङ्गल क्राइटेरिया र म्याग्निट्युड क्राइटेरिया चाहिँ चेक गर्ने हो। सो एङ्गल क्राइटेरिया चेक गर्नलाई हाम्रो के हुनुपर्छ त? जुन यहाँनिर के -3 र +1 छ, यसको ठाउँमा के गर्छौँ त? बोथलाई के गर्छौँ त हामीले एङ्गल रिप्रेजेन्ट गर्ने हो। सो लेफ्ट साइडमा पनि एङ्गल राख्यौँ, सो एङ्गल GS HS हुने भयो। एन्ड राइट साइडमा कति हुने भयो त? एङ्गल अफ के, त्यस्तै तल पनि के त एङ्गल अफ एस भन्नु भनेको अहिलेको लागि कति छ? -3 छ। त्यस्तै एङ्गल अफ कति त हाम्रो +1 भयो। यहाँसम्म ठिक छ? कता हराउँछ, सरी, यसलाई एकचोटि राम्रोसँग लेखेँ। एङ्गल अफ -3 र एङ्गल अफ कति त +1। सो के इज हाम्रो लागि के त पोजिटिभ भ्यालु। पोजिटिभ भ्यालु भन्ने बित्तिकै पोजिटिभ रियल भ्यालु हो भने राइट हाफ प्लेनमा जान्छ।
जान्छ।
सो यसलाई हाम्रो मतलब हुन्छ त? हुँदैन। सो यसको एङ्गल क्राइटेरियामा एङ्गल चाहिँ हामीले 0 राख्छौँ। कुरो बुझ्नुहुन्छ?
नेगेटिभ भएको भए चाहिँ त्यही भ्यालु।
होइन, नेगेटिभ भएको भए चाहिँ फेरि यहाँनिर यो जुन टेबलमा फर्मुला छ त्यो चाहिँ युज गर्छौँ है। त्यो पनि कसरी युज गर्ने म भन्छु। नेक्स्ट वान, यहाँनिर नेगेटिभ छ भनेपछि यसलाई क्यालकुलेट गर्नुपर्छ। यो +1 छ, सो यसको पनि एङ्गल हामीलाई चाहिँदैन। सो this becomes कति त? 0 हुने। कुरो बुझ्नुहुन्छ?
Angle K minus 3 angle 1 होइन।
सो पोजिटिभ रियल एक्सिसको रुट्सहरू छन् अथवा हाम्रो जिरोको कुरा आउँदा पनि अथवा पोलको कुरा आउँदा पनि if positive real axis छ भने त्यसको एङ्गल क्राइटेरियामा सिधै एङ्गल हामीले कति राखिदिन्छौँ? 0 डिग्री। यहाँसम्म बुझ्नुभयो? ल, सो हाम्रो यहाँसम्मको काम यो सम्मको यो र यो रिप्रेजेन्ट गर्ने काम बुझ्यौँ। अब यो जुन 180 डिग्री छ नि, यो 180 डिग्री थाहा पाउनको लागि पहिला हामी एस भनेको के बुझ्छौँ? एस भनेको रिकल गरौँ। यो भन्नु भनेको के हो त?
1 2 0।
कम्प्लेक्स। यो भनेको कम्प्लेक्स फ्रिक्वेन्सी हो, जुन भनेको हाम्रो लागि एक्स प्लस आइवाई अथवा हाम्रो के त ए प्लस जेबी को फर्मेटमा हुन्छ हो। That becomes यहाँनिर हामीसँग चारवटा कन्डिसन हुने भयो। केस वान भन्नु भनेको बोथ ए र बी पोजिटिभ पोजिटिभ हुने, फर्स्ट क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा के छ त? सेकेन्ड क्वाड्रेन्टमा ए को भ्यालु नेगेटिभ, बी को भ्यालु पोजिटिभ हुने भयो। So plus A plus B भनौँ यसलाई। थर्ड क्वाड्रेन्टमा के छ त? नेगेटिभ ए नेगेटिभ बी। त्यस्तै फोर्थ क्वाड्रेन्टमा के छ त? Positive A and negative B. यो सो चारवटै केसको लागि चारवटा अलिकति एङ्गलको फर्मुला चाहिँ हामीले तलमाथि युज गर्छौँ। त्यसलाई पनि अलि इलाबोरेट वेमा हेरौँ। यो कपी गर्नुभयो?
गरिसकेँ।
ल, यसलाई मैले फेरि इरेज गरेँ। कता यो? ल, अब के गर्दैछु यहाँनिर भन्दाखेरि सपोज यहाँनिर एउटा भ्यालु लिएँ। यसको भ्यालु सपोज लियौँ, this is real axis, this is हाम्रो लागि इमेजिनरी एक्सिस। यसको भ्यालु सपोज मैले 2 प्लस 3j भनेर लिएँ है त। So A is also positive, B is also positive भन्नाले टेक्निकल्ली हाम्रो के त फर्स्ट क्वाड्रेन्टमा छ यो। अब फर्स्ट क्वाड्रेन्टमा छ भने हाम्रो यो बिचमा एङ्गल निकाल्नु पर्यो, यसको एङ्गल चाहिँ कति छ भनेर निकाल्ने। सो एङ्गल मेजर गर्नलाई के त पहिला हामी ओरिजिनमा यसलाई ड्रप गर्छौँ। अब यहाँनिर यता पनि एउटा एङ्गल बन्दैछ, यता पनि एङ्गल बन्दैछ, राइट? तर लिने कुन हो त हामीले अलवेज रियल पोजिटिभ रियल एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा जाँदाखेरि आउने एङ्गल is हाम्रो लागि थिटा। सो यो थिटा निकाल्नको लागि what if मैले यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल ड्रप गरेँ भनेपछि के हुन्छ? यहाँनिर एउटा बेस जस्तो भेटिन्छ, this is becomes के त, this becomes perpendicular. यो 2 प्लस 3j भन्नु भनेको रियल एक्सिसमा 2 युनिट, इमेजिनरी एक्सिसमा 3 युनिट हो। सो अब यो बिचको एङ्गल थिटा निकाल्नलाई के छ त 3/2 भन्नु भनेको पर्पेन्डिकुलर बाई बेस गऱ्यो भने कुन एङ्गलले दिन्छ? टेन थिटाले दिन्छ। सो that theta भन्नु भनेको के हो त? टेन इन्भर्स कति त 3/2 हुन्छ यो। अब यो 3 भन्नु भनेको हाम्रो लागि बी को भ्यालु हो, 2 भन्नु भनेको के को भ्यालु हो त? ए को भ्यालु हो। सो थिटालाई एज अ फर्मुला रिप्लेस गर्यो भने यहाँनिर tan inverse B by A भनेर भन्न पाइयो। सो हाम्रो फर्स्ट क्वाड्रेन्टमा यो ए र बी को भ्यालु बोथ कम्प्लेक्स पेयरमा एस को भ्यालु अथवा रुट भनौँ, एस भनौँ, कम्प्लेक्स पेयर भनौँ, जेसुकै भनौँ, त्यसको बोथ के अरे हाम्रो भ्यालुहरू चाहिँ पोजिटिभ छ भने त्यसको एङ्गल निकाल्ने, थिटा निकाल्ने फर्मुला के रहेछ? Tan inverse B by A मात्र सिम्पली राखे भ्यालु पुग्यो। अब what if that is in the के त नेगेटिभ क्वाड्रेन्ट अथवा सेकेन्ड क्वाड्रेन्ट भनौँ।
A minus B.
Second क्वाड्रेन्टमा छ भने के हुनु पर्यो त? यहाँनिर जानु पर्यो। यसलाई फेयर एउटा टोटली फेयर बनाऊ है त। यो अघिको कपी गर्नुभयो।
गरिसकेँ।
ल, अब फेरि नेक्स्ट केसमा जाउँ। सपोज हामीसँग -3 प्लस 4j छ है त अहिलेको लागि। सो त्यो भन्नु भनेको रियल एक्सिसमा कति त? -3 युनिट हो। इमेजिनरी एक्सिसमा कति हो त? 4 युनिट हो कि होइन?
-3 भनेको एक्स एक्सिस भयो, भनेको वाइ एक्सिस इमेजिनरी।
हो। सो यहाँबाट के त हाम्रो ओरिजिनमै लगेर एङ्गल निकाल्छौँ। अब हाम्रो यो जुन ट्यान थिटाको फर्मुला छ, ट्यान थिटा भन्नु भनेको हाम्रो पी बाई बी भनेर भन्दैछौँ नि, त्यो भन्नु भनेको अहिलेको लागि के त यहाँनिरको एङ्गलको लागि पो त्यो फर्मुला सेटिस्फाई हुन्छ, राइट?
त्यहाँको लागि चाहिँ त्यताबाट आउनु पर्यो।
यस। अब यो एङ्गल पहिला निकालौँ। सपोज यसलाई अल्फा भने है त मैले। सो अल्फाको भ्यालु के हुने भयो त हाम्रो ट्यान इन्भर्स।
ए, हामीले
हजुर, पहिला अल्फाको निकालौँ है त। सो अल्फा भनेको ट्यान इन्भर्स भनौँ के त P by this value. P भन्नु भनेको कति त 4 बाई -3 हो। 4 बाई -3 भयो, किनभने बी भन्नु भनेको यो पर्पेन्डिकुलर, ए भन्नु भनेको हाम्रो अगाडि बेस छ। सो यो एङ्गल भन्नु भनेको अल्फा हो, तर हाम्रो एक्चुअल एङ्गल चाहिँ के हुन्छ त पोजिटिभ रियल एक्सिसबाट के त इन एन्टी क्लकवाइज डिरेक्सन। त्यो भन्नु भनेको अब यो स्ट्रेट लाइनमा यो अल्फा हो भने त्यो थिटाको भ्यालु के हुने भयो त 180 माइनस अल्फा। सो हाम्रो टेक्निकली के हुने भयो त 180 डिग्री माइनस ट्यान इन्भर्स कति त 4 बाई -3। अब यसमा यो 4 बाई -3लाई के त हामीले यता रिफरेन्समा हेर्दैछौँ भने यसलाई एब्सोल्युट भ्यालु चाहिँ राखेर गर्छौँ।
सो माथि पनि हामीले एब्सोल्युट भ्यालु भन्नाले हाम्रो अन the reference of के त फर्स्ट क्वाड्रेन्ट गर्दै थियौँ, यहाँनिर पनि एब्सोल्युट गर्छौँ, यहाँ पनि tan inverse b by a को के गर्छौँ त म्याग्निट्युड अथवा एब्सोल्युट भ्यालु लिन्छौँ। सो सेकेन्ड क्वाड्रेन्टमा आउँदा के हुने भयो त 180 माइनस फर्स्ट क्वाड्रेन्टमा आउँदाखेरिको भ्यालु जति हुन्थ्यो that value. ठिक छ योसम्म। त्यसपछि सिमिलरली हाम्रो थर्ड क्वाड्रेन्टमा जान्थ्यो भने यति एङ्गल थपिने हो।
थपिन्छ।
फर्मुलाको ट्यान इन्भर्स फर्मुलाले त यो एङ्गल मात्र दिन्छ, बट हाम्रो के त 180 थपिनु पर्यो।
त्यसमा
So 180, yes 180 plus tan inverse magnitude of b by a.
180 plus alpha
B by a को म्याग्निट्युड किन लियौँ त हाम्रो फर्स्ट क्वाड्रेन्टको रेस्पेक्टमा लिँदैछौँ। यस, त्यस्तै अब फोर्थ क्वाड्रेन्टको लागि, अब फोर्थ क्वाड्रेन्टको लागि के हुने भयो त सरी कस्तो
180 alpha minus plus plus
पक्नु है, 180 प्लस बुझ्नु भएन थर्ड क्वाड्रेन्टको?
180 प्लस।
ल यतातिर हुन्छ नि, यतातिर सपोज ल यो भ्यालु भनेको हाम्रो लागि -4 -3j छ। यो भन्नु भनेको हाम्रो भनेको यता ए को भ्यालु चाहिँ -4 छ, बी को भ्यालु चाहिँ कति छ त -3 छ। सो यो एङ्गल दिन्छ, यसलाई सपोज हामीले के भनौँ त अल्फा भनौँ। हामीलाई चाहिने के हो त पोजिटिभ रियल एक्सिसदेखि यहाँसम्म एन्टी क्लकवाइज, सो यहाँसम्म 180 डिग्री, यो value alpha. So 180 degree plus tan inverse त्यसको म्याग्निट्युड किन त हामी पोजिटिभ रियल के अरे हाम्रो फर्स्ट क्वाड्रेन्टको रेस्पेक्टमा लिँदैछौँ। यो बुझ्नुभयो थर्ड क्वाड्रेन्टको। त्यस्तै फोर्थ क्वाड्रेन्टमा के त यहाँनिर आउनु पर्यो। यो भन्नु भनेको जस्ट के त यहाँनिर मिरर गरे जस्तै हो नि। यहाँनिर सपोज 60 डिग्री छ भने this one is के त -60 डिग्री, माथि के अरे 80 छ भने यो -180 सरी 80 हुन्छ। सो जस्ट के गर्छौँ त tan inverse b by a, tan inverse b by a, त्यसको अगाडि के राखिदिन्छौँ माइनस गरिदिन्छौँ। सो यहाँनिरको यति भ्यालु हजुर हजुर
4/3 होला। सरी 4/3, 4/3
4/3 भन्नु भनेको बी बाई ए भयो यहाँनिर, सरी 3/4, 3/4, 3/4 अहिलेको यस।
3/4 यहाँनिर भएको 3/4
सो हाम्रो के भयो त tan inverse b by a, त्यसको अगाडि कति त नेगेटिभ साइन। यो कुरो बुझ्नुभयो?
अथवा 180 कति भयो थियो 270 प्लस थिटा गरे,
270 प्लस गरेर त्यो थिटा गरे पनि त्योभन्दा पनि होइन, 270मा प्लस गर्न पाइँदैन। यहाँनिर हेर्नु है, त्यो चाहिँ 270मा प्लस किन गर्न मिल्दैन भन्दाखेरि हाम्रो यहाँनिर ल सपोज यसको भ्यालु कति भनौँ त 4 -3j भनौँ है त। त्यो भन्नु भनेको ए को भ्यालु 4 हो, बी को भ्यालु कति हो त -3 हो। यसले यहाँनिरको एङ्गल दिन्छ। 270 भन्नु भनेको यहाँसम्म हो। सो 270 प्लस थिटा भन्नु भनेको त यता गरेको कुरो मिलेन।
फेरि त्यहाँ फेरि मिलेन,
सो के गर्छौँ त त्यसलाई 360 डिग्री माइनस गर्छौँ।
फेरि त्यो पनि छोड्नु पर्छ।
के गर्छौँ त 360बाट चाहिँ थिटा गर्नु पर्यो।
360 माइनस चाहिँ थिटा गर्नु
That is 360 minus theta भन्नु भनेको एज it is नै हो।
माइनस थिटा।
कुरो बुझ्नुहुन्छ? ल सो यति भइसकेपछि अब यो यति कन्सेप्ट बुझ्नुभयो भने बल्ल हामी अब यो पार्टबाट अगाडि बढ्छौँ, यो पार्टबाट अगाडि बढ्छौँ। अब एङ्गल एङ्गल आयो, तल एङ्गल एङ्गल आउँछ भने हाम्रो पोलार कोअर्डिनेट सिस्टमले के भन्छ, सेम पार्टमा छ भने त्यसलाई जोडिदिन्छौँ, न्युमेरेटर डिनोमिनेटरमा छ भने त्यसलाई हामी एड गरिदिन्छौँ। सो -3 -3 भन्नु भनेको अब यसको एङ्गल निकालौँ। -3 भन्नु भनेको के हो त -3 plus something j times 0। यो भन्नु भनेको कुन क्वाड्रेन्टमा पर्यो?
-3 -3 भनेको सेकेन्ड
सेकेन्ड क्वाड्रेन्टमा पर्यो। Second, either second or third क्वाड्रेन्टमा हो भने यस, हामीले अहिलेको लागि सेकेन्ड भनौँ है त।
अथवा सेकेन्ड अथवा थर्डमा।
अब सेकेन्ड छ भने अब यसको लागि हामीले के त क्यालकुलेटरमा भ्यालु पुट गरिहेरौँ है त। So let me select calculator. स्क्रिनमा त देख्नु भएको छैन होला होइन क्यालकुलेटर?
छैन,
छैन। ल पख्नु, फेरि म एकचोटि सेयर गरेँ। Stop sharing, entire screen. ल देख्नुभयो क्यालकुलेटर? अब
यसको आर थिटामा जानु पर्यो फेरि।
क्यालकुलेटर देखिराख्नु भएको छ मेरो?
एकैछिन देखिएन, एकैछिन मेरो कहाँ आयो फेरि क्यालकुलेटर देखिएन, दुईटा मात्र आएछ।
दुईटा मात्र भन्नाले त्यही प्रेजेन्टेसनकै माथि क्यालकुलेटर देखिएको छैन?
छैन, एकैछिन है, कसरी हराएँ म एकैछिन प्रेजेन्टेसन।
ए ओके,
खोज्छु प्रेजेन्टेसन आएन त, कहाँ गयो?
पख्नु, त्यसो म फेरि एकचोटि कट गरेर सेयर गरेँ है त।
फेरि कट गरेर गर्नुपर्ने आउँछ, दुईटा मात्र आयो कि।
त्यसरी तिनवटा आउनु पर्यो।
होइन, मैले इन्टायर गर्दै थिएँ, त्यसमा त एउटै देखाउनु पर्ने हो।
अहिले चाहिँ अहिले फेरि हट्यो।
अहिले हेर्नु त।
दुईटा स्क्रिन मात्र आइरहेको छ।
भइरहेछ। ल, मैले चाहिँ अब फेरि रिसेयर गरेँ। यो मेरो प्रेजेन्टेसन, यो मेरो क्यालकुलेटर। हाम्रो के थियो त, हामीलाई के चाहिएको छ त, यहाँनिर एङ्गल निकाल्नु पर्ने छ। सो के थियो त, यो -3, अहिले फेरि क्यालकुलेटर हरायो होला, त्यो एकछिनमा देखिन्छ फेरि। ल, हामीसँग के छ त, -3 प्लस जे टाइम्स 0 जस्तो छ, राइट? त्यो भन्नु भनेको हामीसँग ए को भ्यालु -3 भयो, बी को भ्यालु कति छ त, 0 छ। सो अब यो कुनमा पर्यो त, आइदर सेकेन्ड क्वाड्रेन्ट हो अर थर्ड क्वाड्रेन्ट हो। सो सेकेन्डमा गरे पनि थर्डमा गरे पनि हाम्रो लागि एउटै कुरो हुने भयो। सो सेकेन्ड क्वाड्रेन्टमा हुने फर्मुला के छ त, हाम्रो थिटाको भ्यालु भन्नु भनेको 180 degree minus tan inverse absolute value of b by कति हो त, ए हो। So putting these values 180 degree minus tan inverse, अब सिधै क्यालकुलेटरमा राखिहेरौँ है त। So 180 minus shift tan inverse shift absolute, ABS भन्ने यहाँ एचवाइपीमा छ एब्सोल्युट, कति त बी बाई बी भन्नु भनेको हाम्रो कति छ त, 0 छ।
Minus
सो 0 बाई ए को भ्यालु is -3, bracket हामीले के गरौँ, क्लोज गरौँ। सो this gives हामीलाई कति त, 180 डिग्री। यो कुरो देख्नुभयो?
180 180 tan inverse 0 by -3, magnitude भनेको जिरो भयो।
यस, tan inverse 0 0 भन्नु भने जिरो भयो, tan 0 0 भन्नु भनेको जिरो भयो।
जिरो भयो एकैछिन।
बुझ्नुभयो यो कुरो?
0 बाई -3 होइन?
उहुँ।
180 नै आउँछ, 180 नै आउँछ।
यस, सो हाम्रो यो -3 भन्ने जुन म्याग्निट्युड थियो रुट भएको, त्यसको एङ्गल चाहिँ कति भयो त हाम्रो 180 डिग्री आयो हो। एन्ड पोजिटिभ भ्यालु के भन्नु भनेको पोजिटिभ रियल एक्सिसमा हुन्छ, सो त्यसको एङ्गल 0 भनेर भन्छौँ। यो 1 भन्नु पनि पोजिटिभ भ्यालु हो, सो यसको एङ्गल पनि कति भयो त, 0 डिग्री भयो। क्लियर?
एक्सपिरियन्स के गर्नु त्यो पोजिटिभ एक्सिस आयो, पोजिटिभ भ्यालु आउने बित्तिकै
ल। यस, पोजिटिभ आउने बित्तिकै हामीले इग्नोर गर्छौँ, एङ्गल 0 राखिदिन्छौँ। सो हाम्रो के हुने भयो त final value 0 degree by 180 degree plus 0 degree भन्नु भनेको 0 बाई 180 डिग्री। अब हाम्रो फेरि अगेन पोलार कोअर्डिनेट सिस्टमकै कुरा, पोलार कोअर्डिनेटमा डिनोमिनेटरमा भएको भ्यालु न्युमेरेटरमा अथवा न्युमेरेटरमा भएको एङ्गल चाहिँ डिनोमिनेटरमा लिएर जाँदा हाम्रो के हुन्छ त, साइन चेन्ज हुन्छ। So angle 0 degree minus angle कति त 180 degree. So we get हाम्रो एङ्गल कति त, हजुर हजुर, राखे पनि हुन्छ नराखे पनि हुन्छ।
डिग्री चाहिँ राख्नुपर्छ।
हाम्रो अलरेडी एङ्गल रिप्रेजेन्टेसन भन्दैछौँ, एङ्गल क्राइटेरिया भन्दैछौँ भने एङ्गल नलेखे पनि हुन्छ। सो हाम्रो भ्यालु कति हुने भयो त, -180 डिग्री।
-180।
कुरो बुझ्नुहुन्छ? ल, यस, if यसलाई यो 0 डिग्रीलाई तल लिएर गइन्थ्यो भने 1 by 180 degree minus 0 degree हुन्थ्यो।
के को भ्यालु राख्नु बाध्य हुनुपर्छ।
त्यो भन्नु भनेको डिनोमिनेटरमा 1 by 180 degree. And polar coordinate सिस्टममा एङ्गललाई डिनोमिनेटरबाट न्युमेरेटरमा लैजाँदा साइन प्लसको माइनस हुन्छ, माइनसको चाहिँ प्लस हुन्छ। बट हाम्रो म्याग्निट्युड छ भने पोलार सिस्टममा magnitude something m1 by m2 छ भने यो फेरि भ्यालु डिभाइड नै हुन्छ है। So m1 divided by m2 छ भने m1लाई m2ले डिभाइड गरेरै लेख्छौँ, m1 times m2 छ भने मल्टिप्लाई गर्छौँ, साइन यस एङ्गलमा चाहिँ साइन चेन्ज गरेर एडिसन सब्ट्र्याक्सन गर्छौँ। त्यो कुरा यहाँसम्म बुझ्नुभयो एङ्गल क्राइटेरिया?
माथि लगेपछि चाहिँ अनि सबट्र्याक्ट एड गर्न मिल्छ एङ्गल?
हजुर हजुर, एकदम बुझ्नुहुन्छ यो कुरो। ल, नेक्स्ट वान के भन्छ, here angle criteria is satisfied, so s equals to -3 lies on the root locus. अब सेटिस्फाई भयो, के आधारमा सेटिस्फाई भयो त चेक गरौँ है त। हाम्रो के त एङ्गल कति आयो, -180 degree. -180 degree भन्नु भनेको के छ त, हाम्रो यता के छ त नेगेटिभ रियल एक्सिसमै पर्ला, नेगेटिभ एक्सिसतिरै पर्ला भन्नाले लेफ्ट हाफ प्लेनतिर परिरहेको छ। If positive angle आउँथ्यो भने यतातिर पर्थ्यो होला। सो पोजिटिभतिर पर्नु भनेको हाम्रो लागि के त त्यो चाहिँ डज not exist हुन्थ्यो। सो नेगेटिभ पर्यो, सेटिस्फाई भयो। So s equals to -3, यो s equals to -3 राखेर चेक गरेको हामीले। So s equals to -3 भन्नु भनेको यता कतै एस -3 को भ्यालु छ, यो चाहिँ के त रुट लोकसमा चाहिँ पर्दो रहेछ। So if s equals to -3 is root of characteristic equation, हामीलाई के भनेको छ त, फर which क्वेसनले find the value of k for which s equals to -3 is root of the characteristic equation भनेर भनेको छ। यसलाई एज अ कन्डिसन युज गर्नु भन्यो क्वेसनले। सो पुटिङ that भ्यालुलाई हामीले के त के को भ्यालु निकाल्न सक्छौँ। त्यो भनेको अब कसले त हाम्रो म्याग्निट्युड क्राइटेरियाले दिन्छ। सो म्याग्निट्युड क्राइटेरियामा के छ त? ओके, उता ओबिएस चेक गरौँ एकचोटि। ल ठिक छ। म्याग्निट्युड क्राइटेरियाले के भन्छ त? यो हाम्रो जुन ओपन लुप ट्रान्सफर फङ्सन छ त्यसको म्याग्निट्युड निकाल्ने हो, GS HS। त्यसको म्याग्निट्युड चाहिँ के हुनुपर्छ त? अलवेज कति आउँछ त हाम्रो 1 हुन्छ। कति बेला त हाम्रो युनिटी फिडब्याक सिस्टम भएको बेलामा, युनिटी फिडब्याक सिस्टम भएको बेलामा। सो GSHS को भ्यालु हामीलाई दिएको छ क्वेसनले k by s s plus 4 equals to कति त 1। कहाँनिर चेक गर्नुपर्ने? यसको भ्यालु कहाँनिर? यसको भ्यालु -3 मा, -3 मा।
-3।
सो नेक्स्ट काम के हुने भयो त हाम्रो? अब म्याग्निट्युड अफ के निकाल्नु पर्ने छ। So magnitude of k by magnitude of s को ठाउँमा कसले रिप्लेस गर्ने त? -3 ले। So magnitude of -3, magnitude of -3 plus 1 equals to magnitude 1 भन्ने भनेको त 1 हो। सो म्याग्निट्युड के बाई कति त? -3 को absolute value is +3, -3 plus 4 भन्नु भनेको +1, त्यसको म्याग्निट्युड भन्नु भनेको कति त? +1 equals to 1। So on solving we get the value of k। के को भ्यालु कति त? 1। यो कुरो बुझ्नुहुन्छ?
K by 3 equal to sorry 1। K equal to 1 भन्नु मिलेन?
ए सरी, 3 into 1 into 1 my mistake 3 है। हतार हतारमा फेरि मिस्टेक लेखिन्छ। This is हाम्रो क्रस मल्टिप्लाई गर्दाखेरि k equals to 3।
इक्वल टु 3 भन्न
बुझ्नुहुन्छ यो?
ठिक छ।
ल
माथि छैछ
यस, त्यस्तै अर्को छ। फर the next example यो एउटा हेरौँ।
के को भ्यालु निकाल्ने मात्र काम भयो हाम्रो, हैन?
हजुर, यसमा चाहिँ यति मात्र काम भयो। अनि यो चाहिँ त एकदम बेसिक कुरा हो। अब यो चाहिँ एक्जाममा त्यस्तो सोध्ने भन्दाखेरि हजुर
के को भ्यालु निकाल्न
त्यति काम मात्र। अब नेक्स्ट वान जाउँ। For the unity feedback system the open loop transfer function GS मात्र दियो हामीलाई equals to K by S plus 1 times S plus 3। Use angle criteria.
दियो भने पनि हामीले यता लेख्दा चाहिँ ट्रान्सफर फङ्सन लेख्दा माइनसै गर्नु त होला नि।
-1 को छ भने त्यहाँनिर अब हामीले के गर्नु पर्यो त? क्राइटेरिया चाहिँ नि म्याग्निट्युडमा जाँदाखेरि म्याग्निट्युड अफ this गर्नु पर्यो, एङ्गलमा जाँदाखेरि त्यही अनुसारको हामीले निकाल्नु पर्ने हुन्छ एङ्गलमा। सो यहाँनिर के छ त हामीसँग? Use angle criteria to check whether the root locus passes from point SD equals to -2 plus j 3.5। Complex पेयरमा दियो। अघि के थियो त हामीलाई? सिम्पल नेगेटिभ रियल एक्सिसमा थियो। यहाँ चाहिँ के त? नेगेटिभ रियल विथ पोजिटिभतिर भन्नाले सेकेन्ड क्वाड्रेन्टको -2 plus 3 j 3.5 भनेपछि यतातिरको समथिङ भ्यालु दियो। If yes, use magnitude criteria to select the appropriate value of gain parameter. देव भन्नु भनेको के को भ्यालु चाहिँ सेलेक्ट गर्न भनेर भन्यो। यो चाहिँ पुरानो आइओईको 2070 मा चाहिँ सोधेको क्वेसन चाहिँ हो यो। अब यहाँनिर हाम्रो ओपन लुप ट्रान्सफर फङ्सन दिइसक्यो, यसले GS भनेर दिइसक्यो अथवा GSHS भन्नु भनेको युनिटी फिडब्याकको लागि इन्टु 1 हुन्थ्यो, त्यहाँनिर बढ्यो भनेको। सो GSHS भन्नु त GS कति छ त this time हुने भयो। अब if SD को भ्यालु कति त -2 प्लस j 3.5 छ भने एङ्गल क्राइटेरिया सेटिस्फाई हुनको लागि के हुनुपर्छ? Then passes from root locus. Satisfy हुन्छ भने चाहिँ के त रुट लोकसबाट पास हुनुपर्छ हो।
रुट लोकस भने पाथ भन्नु पर्यो हामीले।
एक्ज्याक्टली, लोकस भनेको हाम्रो पाथ हो। म्याथमेटिक्समा पाथलाई लोकस भनिन्छ।
यसको एङ्गल क्राइटेरिया।
यस, सो एङ्गल क्राइटेरियाले के भन्छ? Angle of GS and HS भनेको के हुनुपर्छ त हामीसँग? माथि अब हाम्रो ट्रान्सफर फङ्सनमा जाउँ, angle of K by angle of S plus 1 times angle of कति त S plus 3। कहाँनिर एङ्गलको भ्यालु कहाँनिर चेक गर्नु भनेको छ क्वेसनले? SD equals to -2 plus j 3.5 मा चेक गर्नुहोस् भनेर भन्दैछ। So putting those values, angle K by angle of S को ठाउँमा -2 plus j 3.5 and plus 1। त्यस्तै एङ्गल -2 plus j 3.5 plus कति त 3। सो हाम्रो दुईटा तल रुट्सको भ्यालु आउने भयो। एङ्गल के बाई एङ्गल कति त -2 plus 1 gives -1 plus j 3.5 and angle कति त 1 plus j 3.5।
1 plus j
3.5। यहाँसम्म ठिक छ। अब एङ्गल के भन्नु भनेको हाम्रो के हुन्छ त? पोजिटिभ भ्यालु हुन्छ। सो पोजिटिभ भ्यालुको एङ्गल कहिले कति हुन्छ त? अलवेज 0 डिग्री हुने भयो। सो के को ठाउँमा हामीले 0 डिग्री प्लेस गर्यौँ। यो बुझ्नुहुन्छ?
ठिकै छ।
ओके, ल यसलाई फेरि के गरौँ त हामी इरेज गरौँ है त। सो अब नेक्स्ट भनेको हाम्रो यो पार्ट र यो पार्टको हामीले एङ्गल निकाल्नु पर्यो।
यो निस्किनु
सो यो पार्टमा हेर्दाखेरि के छ त हामीसँग, this is भन्नु भनेको यहाँनिर -1 प्लस यो भन्नु भनेको कुन क्वाड्रेन्टमा पर्यो, यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो, यो कुनमा पर्यो त फर्स्ट क्वाड्रेन्टमा पर्यो।
-2 यो कति
सो सेकेन्ड क्वाड्रेन्टको एङ्गल निकाल्नलाई के हो त हाम्रो 180 degree minus tan inverse absolute value of b by a. B is 3.5, a भन्नु भनेको -1। सो अब यसलाई हामी के गरौँ त क्यालकुलेटरमा पुट गरौँ। सो we get, calculator देखिराख्नु भएको छ?
ठिकै छ, देखिरहेको छ।
So 180 minus shift tan inverse हाम्रो b भन्नु भनेको एब्सोल्युट राखौँ, absolute b is 3.5, sorry 3.5 divided by अब a भन्नुको -1 राखे पनि नराखे पनि एब्सोल्युटले के दिन्छ त सेमै भ्यालु दिन्छ।
वानै बनाउँछ नि।
यस, सो this becomes कति त 105.9453 dot dot dot, त्यो भन्नु भनेको 105.95 डिग्री भनौँ हामी।
105.95 डिग्री एउटा अगाडिको भयो।
ओके, सिमिलरली नेक्स्ट अब फर्स्ट क्वाड्रेन्ट हो भने के त सिम्पली tan inverse मात्र आउने हो हाम्रो।
टेन इन्भर्स मात्र गरेको भयो।
सिम्पली tan inverse भनेपछि 180 माइनस हराउँछ एन्ड एब्सोल्युटमा -1 भए पनि +1 भए पनि हामीलाई समस्या भएन, अहिले +1 राखौँ। So this gives 74.054, यसलाई अब राउन्ड अप गर्दा 74.05 एङ्गल भनौँ, यो ठिक छ। ओके, त्यसपछि अब यो दुईटा के त यसले आएको एङ्गल र यसले आएको एङ्गललाई के गर्छौँ त हामीले अब सेपरेट गर्दा जोडिदिन्छौँ।
त्यस पछाडि
सो एडिसन गर्दाखेरि यसको सम कति आउँदो रहेछ, 180 डिग्री आउँदो रहेछ।
भनेको जिरो
अब माथि लग्छौँ, so 0 degree minus 180 degree that gives negative 180 degree। के गर्यो त which satisfies angle criteria रे, हाम्रो एङ्गल क्राइटेरिया सेटिस्फाई भयो।
ए यो भनेर फेरि -180 नै भयो नि।
यस,
होइन, त्यो भएपछि we satisfies angle criteria.
ल अब यति भइसकेपछि अब युजिङ म्याग्निट्युड क्राइटेरिया, म्याग्निट्युड क्राइटेरियाले के भन्छ हामीलाई, magnitude of GSHS equals to कति हुनुपर्छ 1।
into HS म्याग्निट्युड अफ त्यही 1।
1। यहाँनिर अलिकति टाइपिङ मिस्टेक, यहाँ एङ्गल हुनु हुँदैन,
एङ्गल होइन,
यहाँनिर एङ्गल हुनु हुँदैन।
GHHS भनेको फेरि त्यो भ्यालु जम्मै राख्नु पर्यो भनेपछि त्यो लास्टमा सोल्युसन मात्र राख्दैन नि हो। एङ्गल के।
सो हाम्रो GSHS भन्नु भनेको K by S plus 1 S plus 3 दिएको छ, यसको म्याग्निट्युड इक्वल्स टु कति हुनुपर्छ 1। कहाँनिर त SD को भ्यालु गिभन छ -2 प्लस j 3.5 मा, ठिक छ।
प्लस जे 3.5 हैन।
ओके,
तलको दुईटालाई कसरी जोड्ने?
अब सेपरेट पक्नु है, यसको लागि फर्मुला छ हामीसँग। सो माथिको त म्याग्निट्युड के भयो, तल चाहिँ के त म्याग्निट्युड अफ हाम्रो यसको भ्यालु कति राख्छौँ त -2 प्लस जे 3.5 प्लस कति हुने भयो 1।
प्लस 1।
त्यस्तै अगेन हजुर
1 3.5।
त्यो भन्नु भनेको यसलाई सल्भ गरेपछि त यस सल्भ गर्दाखेरि त यो -1 प्लस जे 3.5 आयो, यो चाहिँ प्लस 1 प्लस जे 3.5 आयो, राइट? यस, यो चाहिँ के छ त हाम्रो कम्प्लेक्स पेयर छ। कम्प्लेक्स पेयरमा हाम्रो magnitude of Z, suppose Z equals to A plus IB छ भने म्याग्निट्युड अफ जेड भन्नु भनेको के हो त square root of A square plus B square. So A square भन्नु भनेको -1 square, so -1 square plus 3.5 को होल स्क्वायरको होल अन्डर रुट।
त्यसमा इक्वल टु फेरि
क्यालकुलेटर
स्क्रिन हटाउन मिल्छ सर, देखिरहेको होला त्यो माथिको स्क्रिन।
यो चाहिँ पक्नु है,
यसलाई माथि सार्दिनु, कतै लुकाइदिनु।
यो चाहिँ अलिकति मैले हेरिराख्नु चाहिँ अलिकति हेरिराख्नु पर्छ यो मैले चाहिँ, नत्र सेयर भएको छ कि छैन फेरि गाह्रो पर्छ।
साइडमा फाल्ने मिल्छ,
ओके ओके ल ओके, क्यालकुलेटर देख्नुभयो?
क्यालकुलेटर भयो, एकदम ठिक छ।
ल अब त्यसो भए यहाँनिर हेरौँ, हाम्रो स्क्वायर रुट कति छ त -1 को स्क्वायर भनेपछि पर्फेक्ट होल स्क्वायर गर्नु पर्यो। सो 1 स्क्वायर प्लस 3.5 को whole square. So this gives कति त रुट 52 बाई 53 बाई 2, यो अगाडिको भ्यालु आयो, this becomes root 53 by 2 भयो। त्यस्तै सिमिलरली यो यसको पनि सेमै आउने हो म्याग्निट्युड, सो रुट 53 बाई 2 भयो। अब यसलाई के गर्छौँ त क्रस मल्टिप्लाई गर्छौँ and we get the value of k, that is 53 by 4 आउने भयो। अन सल्भिङ हाम्रो 13.25 आयो इन डेसिमल।
कति? 2 root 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 दुइटैको होइन त?
यस्तो हुने भयो। Yes, that is k whole upon root 53 root 53 multiply गर्दा 53 by 2 2 multiply गर्दा 4 equals to 1। So k equals to 1 times 53 by 4। So we get k equals to 53 by 4।
Value चाहिँ कति त्यति हो र?
के को भ्यालु भन्नुभयो?
ए को स्क्वायर भइहाल्यो, प्लस कति 3.5 होइन?
यो पनि सेमै हो नि त।
सेमै हो। ए रुट, सरी, माथि रहेछ।
माइनस वानको स्क्वायर भन्नु अथवा वानको स्क्वायर भन्नु त सेमै हो।
के बाई 53 बाई 4 भयो।
इक्वल्स टु 1। अब क्रस मल्टिप्लाई भनेको यो होल टर्मले वानलाई मल्टिप्लाई गर्छ। सो we get के को value 53 by 4, that is in decimal 13.25।
13.25।
ल।
भ्यालु नै आयो।
बुझ्नुभयो यो कुरो? ल, नेक्स्ट वान। अब अर्को कुरा छ location of roots of characteristic equation in S plane for second degree system. Second degree system भन्नु भनेको अब जुन चाहिँ हाम्रो डाइरेक्टली फ्याक्टराइज हुँदैन, फ्याक्टराइज भइसकेको भए त हाम्रो फर्स्ट डिग्री आउँथ्यो, that is यो सिम्पल रुट्स आउँछ यहाँनिर। अब पर्फेक्ट स्क्वायरमा हामीले कन्भर्ट गर्नुपर्छ, that is अब त्यहाँबाट रुट्सहरू निकालौँला, कम्प्लेक्स कन्जुगेट रुट्सहरू आउँछन् यहाँनिर। S square plus 2 zeta omega n S plus omega n square, यो त फर्मेट हामीले पढिसकेका छौँ। सो यसको अब रुट निकाल्नको लागि के गर्छौँ त, यसलाई पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्न खोज्छौँ। सो पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्दै गर्दाखेरि के हुन्छ त, ए स्क्वायर प्लस 2 छ, सो 2 ए कति छ, एस छ, बाँकी भनेको जिटा ओमेगा एन भनेको के भयो त, बी भयो हाम्रो। सो हाम्रो पर्फेक्ट स्क्वायर मिलाउनलाई हामीले के गर्छौँ त, जिटा ओमेगा एन को होल स्क्वायर बनाउँछौँ, that is be square भयो। अब यो जति थपेको घटाउनु पर्यो, so zeta square omega n square घटाउनु पर्यो। अब लास्टमा बाँकी रहेको पार्ट भनेको कति त, प्लस ओमेगा एन को स्क्वायर। अब यति भइसकेपछि we get S plus zeta omega n को होल स्क्वायर, राइट, यति पार्टबाट। पछाडिबाट if we के भन्छन् रे, take common omega n square, so we get 1 minus कति त, zeta square equals to 0। हाम्रो के छ त, इक्वेसन इक्वल्स टु 0 छ। सो यो still S plus zeta omega n whole square plus omega n, अनि यसलाई चाहिँ हामीले के त root under 1 minus zeta स्क्वायरको whole square लेख्न पाइन्छ।
होल स्क्वायर गर्नु पर्यो।
Yes, a square minus b square बनाउन खोजेको, that is a square minus b square.
1 minus zeta square भएन, S plus zeta omega n को होल स्क्वायर इक्वल टु, यसलाई हामीले प्लस माइनस जे कम्प्लेक्समा लगाएको छ किन?
ल पख्नुहोस् है, यसलाई यहाँ सल्भ गर्छौँ। यो भन्नु भनेको अहिलेको लागि a square plus b square जसरी हामीले देख्दैछौँ यहाँनिर हो। अब यसलाई a square minus b square भएको भए त a plus b a minus b भनेर सल्भ गर्न सक्थ्यौँ, तर यहाँनिर के छ त, प्लस आइदियो। प्लस आइदियो भने a square plus b square भन्नु भनेको आइदर ए माइनस बी को whole square plus 4ab गर्नु पर्यो, सरी 2ab, or A plus B को होल स्क्वायर माइनस 2ab गर्नु पर्यो। त्यो भनेको झन् हाम्रो सोल्युसन भन्दा पनि हामी टाढा पाएको छौँ। सो के गर्छौँ त, हामीलाई फेरि निकाल्नु पर्ने के छ त, रुट्स निकाल्नु पर्ने छ, यसको भ्यालु निकाल्नु पर्ने छ। सो यहाँनिर के गरियो त, यो पार्टलाई एस भएको पार्टलाई लेफ्टमा राखियो, that is S plus zeta omega n को होल स्क्वायर, बाँकीलाई चाहिँ लेफ्टमा लगियो, that is minus omega n square 1 minus zeta square भनौँ अथवा रुट अन्डर जिटा स्क्वायरको के त होल स्क्वायर छ यहाँनिर। यो कुरो ठिक छ। अब यसलाई हामीले के गर्दैछौँ त, हाम्रो एसको भ्यालु निकाल्नलाई के त लेफ्ट साइडमा पनि स्क्वायर रुट राख्नु पर्यो, राइट साइडमा पनि के राख्नु पर्यो त, स्क्वायर रुट राख्नु पर्यो। ओके, सो यसले चाहिँ के दियो त, S plus zeta omega n, यता के आउने भयो त, रुट अन्डरमा माइनस छ भने के त प्लस माइनस जे आउनु पर्यो। सो ओमेगा एन स्क्वायर छ भने बाहिर ओमेगा एन निकाल्न पाइन्छ। अब यहाँ के छ त, स्क्वायर र रुट छ भने बाँकीको 1 माइनस जिटा स्क्वायर बाँकी रह्यो। ल अब सो अब यसको मात्र भ्यालु निकाल्नको लागि यो goes on right side, so minus zeta omega n plus minus j omega n root under 1 minus zeta square. अब यहाँनिर हेरौँ है त, this is हाम्रो रियल पार्ट, this is हाम्रो इमेजिनरी पार्ट। हाम्रो real part Yes, zeta omega n चाहिँ हाम्रो नेगेटिभ रियल पार्ट भयो।
real part भयो।
सो रियल पार्ट हामीसँग के छ त, नेगेटिभ छ। सो हाम्रो लागि के त, this is valid. Imaginary चाहिँ हाम्रो जेसुकै होस् मतलब भएन, रियल पार्ट चाहिँ हाम्रो अलवेज के हुनुपर्छ, नेगेटिभ हुनैपर्छ। पोजिटिभ भयो भने फेरि हामीलाई काम छैन। ल त्यस्तै अब यसको हाम्रो सेकेन्ड डिग्रीमा के छ त? हाम्रो चारवटा केस हुन्छ, एउटा अनड्याम्प्ड, क्रिटिकली ड्याम्प्ड, ओभर ड्याम्प्ड र अन्डर ड्याम्प्ड कन्डिसन। अनड्याम्प्ड भन्नु भनेको जिटाको भ्यालु एक्ज्याक्टली 0 छ भने, त्यस्तै क्रिटिकल्ली ड्याम्प्ड भन्नु भनेको जिटाको भ्यालु एक्ज्याक्टली 1 छ भने, ओभर ड्याम्प भन्नु भनेको जिटाको भ्यालु ग्रेटर देन 1 छ भने, एन्ड 0 र 1 को बिचमा छ भने that is हाम्रो लागि अन्डर ड्याम्प्ड केसेस। सो अब यसमा अब जिटाको भ्यालु पुट गरेपछि यो निकाल्न त समस्या भएन हामीलाई। जिटा इक्वल्स टु 0मा plus minus j omega n only, S1 S2 दुईटा केस आउने भयो। हाम्रो जिटाको भ्यालु 1 हुँदा, ग्रेटर देन 1 हुँदाखेरि हाम्रो ओन्ली रियल पार्ट होला, त्यस्तै प्लसमा होला, अनि 0 र 1 को बिचमा राख्दाखेरि कम्प्लेक्स पेयरमा चाहिँ आउने भयो।
माइनस कन्सट्यान्ट र प्लस वान
यो त निकाल्न सक्नुहुन्छ।
सकिन्छ।
ल ओके। अनि त्यसैलाई अब हामीले के गर्छौँ त, हाम्रो यो रुट लोकसको ग्राफमा चाहिँ प्लट गर्न खोज्छौँ। सो ग्राफमा प्लट गर्दाखेरि ओमेगा एनको एउटा सर्कल बनाउँछौँ। ओमेगा एन यो that is omega n magnitude radius भएको एउटा सर्कल बनाउँछौँ। अब यो त्यो ओमेगा एन चाहिँ भ्यालु कति हुन्छ त्यो हामीले चाहिँ क्यालकुलेट गरेर निकाल्छौँ न्युमेरिकलमा।
कति बनाउनु त त्यो अब?
अहिलेको लागि सिम्पली ओमेगा एन भनेर एउटा रेडियस सिज बनायो। अब राइट साइडसम्म यो सर्कल त हाम्रो के त सर्कल त फुल बन्नुपर्ने, तर राइट साइडमा के त एक्जिस्ट गर्दैन।
राइट साइडमा
सो राइट साइडको हामीले यहाँनिर हटाउँछौँ। अब माथि नेगेटिभ रियल एक्सिसमा ओमेगा एन के त अनड्याम्प्ड कन्डिसन आउँछ। त्यस्तै सरी पोजिटिभ, यो पोजिटिभ जे ओमेगा है, पोजिटिभ जे ओमेगामा अनड्याम्प्ड कन्डिसन आउँछ।
नेगेटिभ भने एकछिन, नेगेटिभ
त्यस्तै अर्को माइनस जे ओमेगा कन्डिसनमा पनि अथवा नेगेटिभ जेएनमा पनि के त अनड्याम्प्ड कन्डिसन। हाम्रो यो चारवटा केस छ। अनड्याम्प्ड केस भनेको के थियो त, जिटाको भ्यालु 0, त्यो भनेको plus minus j omega n.
प्लस माइनस zero minus omega plus omega
So plus j omega n भन्नु र माइनस जे ओमेगा एन भन्नु, प्लस जेले indicates positive imaginary axis, minus j omega एनको minus जेले के भन्छ त negative imaginary axis. So undamped condition हाम्रो एक्सिसमा नेगेटिभ रियल एक्सिसमा छ भने अथवा पोजिटिभ रियल एक्सिसमा छ भने that are undamped cases, ठिक छ। त्यस्तै अर्को अन्डर ड्याम्प्ड कन्डिसन देखाउन खोज्दैछौँ। अन्डर ड्याम्प्ड भनेको के छ त, हाम्रो S1 भन्नु भनेको समथिङ रियल एक्सिसमा नेगेटिभ रियलमा पनि समथिङ भ्यालु के त पोजिटिभ र नेगेटिभ रियल एक्सिसमा पनि छ भन्नाले पेयर जसरी जानु पर्यो। सो त्यही केस हेरौँ। सो माइनस ओमेगा एन यहाँसम्म आइपुग्यो, त्योभन्दा माथि समथिङ जे कति छ त root under omega n 1 root under 1 minus zeta square छ। यो केस कति रे यहाँनिरको पोइन्ट
वानको अन्डर ड्याम्पमा दुईवटा,
माइनस हाम्रो कति थियो zeta omega n plus j omega n root under 1 minus zeta square भन्नु भनेको यहाँको पोइन्ट।
अनड्याम्पमा दुईवटा दुईवटा
त्यस्तै यहाँको पोइन्ट के हुने भयो त, यहाँनिर ठ्याक्क के आउँछ त माइनस सिम्बल आउँछ।
माइनस।
त्यो भन्नु भनेको हाम्रो के त अन्डर ड्याम्प्ड कन्डिसन भन्नाले हाम्रो यता सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा कतै पर्छ भने those are under damped conditions, बुझ्नुहुन्छ। त्यस्तै अर्को यो जुन हाम्रो ओमेगा एनको सर्कल छ एक्ज्याक्टली हाम्रो नेगेटिभ रियल एक्सिसमा पर्यो भने, नेगेटिभ रियल एक्सिसमा पर्यो भने that is critically damped. अनि त्योभन्दा अलि अगाडि पछाडि पर्यो भने that is हाम्रो, हजुर त्योभन्दा अगाडि पछाडि पर्यो भने that is हाम्रो लागि ओभर ड्याम्प्ड कन्डिसन।
0 र 1 बिचमा पर्नु पऱ्यो। क्रिटिकली ड्याम्पको अगाडि र पछाडि पर्नु पऱ्यो।
हजुर, किनभने हाम्रो ओभर ड्याम्प्डको रिलेसन हेरौँ है त। ओभर ड्याम्प्डको रिलेसन के छ त minus zeta omega n plus constant something constant value भन्नाले त्यही एक्सिसमा हुनु पर्यो, नेगेटिभ एक्सिसमै, किनभने यहाँ जे भन्ने टर्म हामीसँग के छ त मिसिङ छ, यहाँ पनि के छ त कन्सट्यान्ट। भनेपछि यो माइनस जे ओमेगा एन हो भने, सरी हाम्रो के अरे जिटा ओमेगा एन हो भने योभन्दा समथिङ माइनस घट्यो भने यतातिर आउला, समथिङ प्लस भयो भने यता लेफ्ट राइटतिर हाम्रो भ्यालुहरू चाहिँ एक्जिस्ट गर्ने भयो। सो that is हाम्रो लागि के त ओभर ड्याम्प्ड कन्डिसन। अब यहाँनिर कस थिटा भन्नु भनेको zeta omega n by omega n भनेर युज गर्छौँ, अथवा कस थिटा भन्नु भनेको सिम्पली जिटा भनेर युज गर्छौँ। क्वेसनमा न्युमेरिकलहरूमा टेल क्वेसन दिएको हुन्छ के त हाम्रो ड्याम्पिङ कोएफिसिएन्ट जिटाको भ्यालु if suppose 0.5 छ भने find the value of angle अथवा यताउति भनेर क्वेसन चाहिँ सोध्छ। त्यस्तै हाम्रो ओमेगा डी को कुरा भन्नु भनेको that is हाम्रो omega n root under 1 minus zeta स्क्वायरलाई हामीले के रिप्रेजेन्ट गर्छौँ त ओमेगा डीले रिप्लेस गर्ने चलन छ। यति भयो कुरा।
ओमेगा डी भने ड्याम्प,
यस ड्याम्पिङ कोएफिसिएन्टसितको, not damp, damping कोएफिसिएन्टसितको है, नेचुरल भनेर भन्छ अझ, नेचुरल फ्रिक्वेन्सी ड्याम्पिङ कोएफिसिएन्ट।
undamp, over damp, under damp, damp।
हाम्रो ओमेगा के त ओमेगा एन को एउटा सर्कल बनाउँछौँ, ओमेगा एन रेडियस भएको, माथि नेगेटिभ रियल एक्सिसमा एक्ज्याक्ट पोजिसनहरू भेटियो भने that is हाम्रो Undamped condition.
Minus plus minus omega n.
Yes, that is हाम्रो अनड्याम्प्ड। हाम्रो एक्ज्याक्टली ओमेगा एनको नेगेटिभ रियल एक्सिसमा आयो भने that is critically damped. त्यसपछि क्रिटिकल्ली ड्याम्प्डको राइट लेफ्टमा छ भने द्याट हाम्रो लागि ओभर ड्याम्प्ड। अनि हाम्रो सेकेन्ड क्वाड्रेन्टतिर कतै अनि त्यसको पेयर आउँछ भने that is हाम्रो लागि अन्डर ड्याम्प्ड कन्डिसन। कुरो बुझ्नुहुन्छ? अनि ओमेगा डी नेचुरल फ्रिक्वेन्सी चाहिँ हाम्रो कति छ? Omega n root under 1 minus zeta square. अनि अर्को हाम्रो ड्याम्पिङ कोएफिसिएन्टको बेलामा एङ्गल कस थिटा भन्नु भनेको either zeta omega n by omega n अथवा सिम्पली जिटा मात्र राखे भयो। So we get the angle theta भन्नु भनेको कस इन्भर्स अफ जिटा। बुझ्नुहुन्छ यो?
बुझियो जस्तो लाग्छ।
हजुर, यो एकदमै यो र त्यसपछिको बोडे प्लटहरू चाहिँ एकदमै हाइली इम्पोर्टेन्ट च्याप्टरहरू नै छन्। यो चाहिँ यही च्याप्टर सिङ्गली 12 मार्क्समा सोधिरहेको हुन्छ। कुनै बेला अब 2-4 मार्क्स तलमाथि हुन सक्यो। एउटै क्वेसन टाइम चाहिँ अलि बढी लाग्छ, प्र्याक्टिस इनफ चाहिन्छ है यसमा।
सकिँदैन, त्यो जाने पनि यसमा त धेरै याद गर्नु पर्छ नि त।
एक्ज्याक्टली। अनि यो ल peak time, overshoot, omega d अनि ड्याम्प फ्रिक्वेन्सी अनि सेटलिङ टाइम टिएस त यो त हाम्रो अब अलरेडी हाम्रो च्याप्टर 3 देखि नै हामीले पढ्दै आइरहेको कुरा छँदैछ। ठिक छ। अनि यिनीहरूको रिलेसन पनि हामीले त ग्राफै प्लट गरेर हेरेको छौँ, यो म्याक्सिमम ओभरसुट वाला ग्राफ हेरेर। ल ओके, आज त्यसो भए यतिसम्म गरौँ। भोलि चाहिँ हाम्रो रुट लोकस कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ भोलिदेखि चाहिँ कन्टिन्यू गरौँ ल। ल।